नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राजनीतिभन्दा अलिकति फरक तर जनजीविकासँग जोडिएको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसमाथि पनि काठमाडौँ खाल्डो यो उपत्यका, काठमाडौँ भक्तपुर ललितपुरका जनतालाई सरकारले जसरी नदी आसपासको क्षेत्रमा घर घडेरी बनाएर बसोबास गरेकाहरूका हकमा एउटा मापदण्ड बनायो। सर्वोच्च अदालतले 2065 सालमा एउटा मापदण्ड बनायो कि 20 मिटर भन्ने, र त्यसपछि गएको वर्ष फेरि अर्को एउटा आदेश सार्वजनिक भयो। त्यो पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेसबुकमा स्ट्याटस लेखेपछि बल्ल यो कुरा थाहा भयो कि 40 मिटरको मापदण्ड नदी आसपासका घर अथवा घडेरी अथवा जग्गा जे भए पनि 40 मिटरको मापदण्ड हुनुपर्ने सर्वोच्चको आदेश आइसकेपछि उपत्यकावासी र त्यो नदी आसपासमा बसोबास गर्ने बासिन्दालाई यसले पिरल्यो, यो चर्को भएर आयो। विभिन्न राजनीतिक पार्टीहरूले यो आदेश, यो सर्वोच्चको आदेश चाहिँ कार्यान्वयन हुन नसक्ने तर्क गरे, जनताको एकछिन मन चाहिँ बुझाइदिनका लागि अथवा राजनीतिका लागि अथवा भोटका लागि गरे, के का लागि गरे। बालेन शाहले सर्वोच्चको आदेश पालना गर्ने भनेर त्यो आशय व्यक्त गरिसकेपछि राजनीतिक पार्टीहरूलाई, सरकारलाई बडो यो चटारो बन्यो र सरकार नै पुनरावलोकनमा जाने भनेर सर्वोच्चमा गयो। त्यस यता नागरिकहरूले अथवा बासिन्दाहरूले सङ्घर्ष समिति नै बनाएर आन्दोलन गरिराख्नु भएको छ। यो बिचमा धेरै कुराको विकास भएको छ, उहाँहरू आन्दोलनरत हुनुहुन्छ, सर्वोच्चमा यो मुद्दा विचाराधीन छ, सरकारले विभिन्न किसिमका निर्णयहरू पनि गरिराखेका छ। के भइराखेको छ, उहाँहरूको आन्दोलन कहाँ पुग्यो, मुद्दा मामिला कसरी अगाडि बढिराखेको छ, आजको चुरो कुरोको चुरो बहसमा हामीसँग चाहिँ सेभ नेपाल भ्याली अभियानका एकजना अभियन्ता, यो आन्दोलनसँग जोडिनुभएका राजाराम तण्डुकार हुनुहुन्छ। उहाँलाई म चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार, जोजोलोपा हजुर।
त्यसै गरी यो मुद्दा मामिलालाई अधिवक्ताको हिसाबले कानुनी रूपले हेर्दै आउनुभएको र यसमा बहस पैरवी गर्दै आउनुभएको अधिवक्ता जुजुकाजी महर्जन हुनुहुन्छ, उहाँ अभियन्ता पनि हुनुहुन्छ। म उहाँलाई पनि चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
जोजोलोपा नमस्ते, धन्यवाद।
अब म सबभन्दा पहिले राजाराम तण्डुकारबाट यो कुरा सुरुवात गर्छु। खास विषयवस्तु के हो, आम जनताले बुझ्ने गरी भनिदिनु होला। यो राजनीतिक भाषा हुन सक्छन्, अदालती भाषा हुन सक्छन्, सबै मान्छेले बुझे पनि हुँदैन। तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, अरूले आन्दोलन भएछ भनेर हेर्ने भइराखेको छ, वास्तवमा विषय के हो मैले यहाँबाट सुरुवात गरेँ।
काठमाडौँ उपत्यकामा भएका होइन, यो काठमाडौँ, ललितपुर, भक्तपुर मात्र होइन, नेपालैभरि नदी अतिक्रमण, खोला अतिक्रमण त एकदमै बढ्दो छ। खोला नदीहरू अतिक्रमण रोकिन पर्छ भन्ने हामी सबैको माग थियो, छ होइन। त्यो अनुसारले हिँड्दै गर्दा के भयो भन्दा 2065 सालमा खोलाको हरित क्षेत्र कायम गर्ने भनेर एउटा मापदण्ड ल्याइयो मन्त्री परिषदले है, यो चाहिँ सर्वोच्च अदालतले होइन, मन्त्री परिषदले एउटा मापदण्ड ल्याइयो। त्यसमा राजकुलोहरूको 4 मिटर होइन, जस्तो अरू सहायक नदीहरूको 10 मिटर, अनि ठुलो बागमती नदी, विष्णुमती नदीको 20 मिटर। त्यो कहाँबाट भन्दाखेरि अहिलेको बहाव क्षेत्रबाट होइन, धेरै मान्छे यहाँनिर कन्फ्युजन छ है, अहिलेको बहाव भइराखेको खोला बगेको साँघुरिएको ठाउँबाट हो भन्छ, होइन। 2021 सालमा 2022 सालमा जुन नापी आउँदाखेरि नापी नक्सामा जत्रो खोला थियो त्यो खोलाको किनाराबाट,
भनेको अहिले त खोला त मिचिएका छन् नि त।
अहिले त खोला धेरै साँघुरो भएको छ, धेरै साँघुरो भएको छ हजुर।
अब यहीँ हेर्नु न, यो के हाम्रो यो धोबी खोला होइन, यो धोबी खोला कति सानो भइसक्यो,
त्यो बाटो त्यहीँ बनाएको छ खोलामाथि होइन, विभिन्न अतिक्रमण भएको छ, धेरै अतिक्रमण भएको छ, अतिक्रमण भएको छ।
घर बनिसके, जग्गा
तर खोला संरक्षण गर्न पर्ने ठाउँमा जनताको जग्गा मापदण्ड लगाएर हडप्ने होइन, जनताको सम्पत्ति हडप्ने होइन नि त, खोला पो संरक्षण गर्ने हो त। खोलापछि त जनताको जग्गा हो नि त। 2021 सालमै जनताको जग्गा भनेर होइन लाल पूर्जा दिएको, हजारौँ वर्षदेखि हकभोग गरेर आएको, हजारौँ वर्षदेखिको होइन हकभोग गरेर आएको, सरकारले नै लाल पूर्जा दिइराखेको जग्गा अनि मापदण्ड भनेर तोक्ने, अनि मापदण्ड भनेर तोक्ने फेरि जग्गा प्राप्ति चाहिँ नगर्ने, हेर्नुहोस् है, होइन तोक्ने मात्रै।
तोक्ने मात्रै
तोकेपछि के भयो, त्यहाँ घर बनाउन पाइएन, मापदण्ड तोकेको जग्गा ब्याङ्कमा धरोटी राखेर ऋण लिन पाइएन, त्यो सम्पत्ति के भइराखेको छ, जिरो भइराखेको छ होइन। त्यहाँ के त भन्दाखेरि केही पाइएको छैन, मुआब्जा पनि पाएको छैन। कि सरकारले त्यो 20 मिटरमा क्षतिपूर्ति मुआब्जा दिएर लिन सक्नुपर्ने, त्यो लिन पनि सकेको छैन। जस्तै तिनकुनेको जग्गाको अवस्था के, तिनकुनेको जग्गा धनीले त केही पाएको छैन, न जग्गा पाएको छ होइन, भगभोग पनि गर्न पाएको छैन, न पैसा पाएको छ, केही पनि छैन होइन, क्षतिपूर्ति मुआब्जा पनि छैन। 65 सालमा लगाएको मापदण्डमै यसरी न क्षतिपूर्ति न जग्गा प्राप्ति केही नभएको अवस्थामा त्यो 65 सालकै मापदण्डको हामी असहमत थियौँ, विपक्षमा थियौँ, त्यो खारेज हुनुपर्छ भनिराखेको बेलामा प्रो पब्लिक प्रकाश मणि सरहरूले, प्रो पब्लिकले होइन, सञ्जय अधिकारी लगायतका उहाँहरूले चाहिँ के भन्दा एउटा मुद्दा राख्नुभयो नदी नाला संरक्षण गर्नुपर्छ भनेर। तर उहाँहरूले यो मापदण्ड लगाउ चाहिँ भने होइन है, सरकारलाई यो खोला नाला
यो सरकारले जे गर्यो नि, सरकारले मापदण्ड राख्यो अथवा यहाँले भने जस्तो जुन मन्त्री परिषदले निर्णय गर्यो, मन्त्री परिषदले जुन निर्णय गर्यो भन्नुभयो नि 65 सालमा, त्यो निर्णयसँग प्रो पब्लिकको कुनै सम्बन्ध भेटिन्छ?
सर्वोच्च अदालतले पछि प्रो पब्लिकले त्यो मापदण्ड थप्नुपर्छ भनेकै छैन,
त्यो कहाँबाट आयो त फेरि प्रो पब्लिक?
मागेकै छैन। प्रो पब्लिकले विज्ञप्ति पनि निकालिसक्यो, हामीले खोला नाला संरक्षण गर्नु पर्यो भने हो, जनताको जग्गा मापदण्ड लगाएर लिनुपर्छ भने होइन, हाम्रो माग पनि होइन त्यो भनेर विज्ञप्ति नै उहाँहरूले निकालिसक्नु भएको छ प्रो पब्लिकले। त्यसमाथि पनि के त भन्दा त्यही मुद्दालाई टेकेर बहस गर्ने क्रममा, छलफल के अरे फैसला गर्ने क्रममा होइन, सर्वोच्च अदालतले के भनिदियो भन्दा होइन, परेको छैन, परेको छैन।
65 सालमै मुद्दा पर्यो त्यो सरकारको निर्णयको विरुद्ध? परेको छैन।
प्रकाश मणिहरूले त्यो मापदण्डसँग सरोकार राखेर राखेको मुद्दै होइन। प्रो पब्लिकले खोला संरक्षण, खोला नदी संरक्षण त्यो त तपाईँको पनि माग हो, मेरो पनि माग हो, प्रो पब्लिकको पनि हो, सबैको हो नि।
उनीहरूले खोला संरक्षण गर्नु पर्यो।
खोला नाला त संरक्षण हुनुपर्छ, यसमा त दुई मात्रै भएन। खोला अतिक्रमण गरेर बसेका होइन, सुकुम्बासीका नाममा चाहिँ बसेका हुकुमबासी हटाउनुपर्छ, त्यो अलग कुरा भयो त्यो। तर जनताकै जग्गा 20 मिटरसम्मको मापदण्ड थियो 65 सालमा मन्त्रीमण्डलले लगाएको, मन्त्री परिषदले लगाएको मापदण्ड छैन, थिएन होइन।
65 भन्दा अगाडि चाहिँ के थियो? जे गरे पनि हुन्थ्यो
त्यो आफ्नै घरहरू बनाएको छ त मान्छेले होइन। यहीँ ललितपुर महानगरपालिकामा हेर्न जानुहोस्, वडा नम्बर 10मा 2021 सालको नापी नक्सा किनारैसम्म घरहरू बनाएको छ, वडा नम्बर 10मा बनाएको छ, 1मा छैन, एउटै होस्, एउटै लाइनमा हेर्न जानुहोस्, त्यहाँ प्रष्टै छ होइन। त्यसमा विमति हुँदा हुँदै फेरि सर्वोच्चले त्यो 20मा पनि थप 20 के प्लस 20, सर्वोच्चको निर्णय चाहिँ के आयो भन्दा जहाँ 20 छ त्यहाँ थप 20, सुन्नुहोस् है, हचुवाको भरमा आयो कि सर्वोच्च अदालतको।
गत वर्ष।
अनि जहाँ एक मिटर पनि छैन त्यहाँ 20, जहाँ 4 छ त्यहाँ 24, 20 प्लस के, जहाँ 10 छ त्यहाँ अब 30 हुने भयो, प्लस 20 भनेपछि यसमा विमति भएर विरोध जनाइसकेपछि केपी ओलीको सरकारले के गर्यो त भन्दाखेरि पुनरावलोकनमा गयो अदालतमा। अदालतमा पुनरावलोकनमा गइसक्यो, सबै पीडित के भयो भने सरकार आफै पुनरावलोकनमा गइसक्यो, सरकार आफैले यो कार्यान्वयन गर्न नसकिने र यो कार्यान्वयन गर्दा नेपाल सरकारको बजेटको होइन तपाईँको चाहिँ 4 वर्षको बजेटले पनि नपुग्ने क्षतिपूर्ति मुआवजा दिनुपर्ने भएकोले यो कार्यान्वयन गर्न नसक्ने भएर यो फैसला होइन उल्टाइ पाऊँ होइन, यो फैसलालाई चाहिँ नि बदर गरी पाऊँ भनेर सरकार आफै पुनरावलोकनमा गइसकेपछि जनता पीडित त सबै ढुक्क भएर बस्यो। अब बसिराखेको क्रममा हेर्नुहोस् थाहै हुँदैन। एउटा त तपाईँले भर्खर भन्नुभएको जस्तो सर्वोच्च अदालतले 2080 सालमा गरिसकेका फैसला होइन बल्ल आएर चाहिँ तपाईँको 81 सालमा थाहा भयो होइन। यसरी लुकाइँदो रहेछ के, जसको जग्गा लिइरहेछ, जसको जग्गा खोसिरहेछ त्यो जनतालाई थाहै छैन कि आफ्नो जग्गा खोसिने निर्णय एक वर्ष अगाडि भइसक्यो, थाहै छैन। यो किसिमको छद्म प्रहारहरू भइरहेछ कि जनता सरोकारवालालाई त थाहा हुनुपर्ने होइन, यहाँ झुकाइँदो रहेछ के, बुझ्नु भएन, विभिन्न खेल हुँदो रहेछ।
सरकारको रोल चाहिँ कहाँ छ त? सर्वोच्च अदालतको फैसला आदेशमा सरकारले राख
हो, सरकारले पनि जानकारी त दिनुपर्ने हो नि त होइन। बालेनले धन्न त्यो सर्वोच्चको फैसला यो छ, अब म कार्यान्वयन गर्छु भनेपछि थाहा पाएपछि मात्रै तातिएको है। त्यो हिसाबमा त बालेनलाई thanks पनि भन्नुपर्छ, उहाँलाई धन्यवाद पनि भन्नुपर्छ नि त। त्यही ठाउँमा चिरीबाबु महर्जन चुप लाएर बसे, भक्तपुरका सुनिल प्रजापति चुप लाएर बसे, मध्यपुर ठिमीका सुरेन्द्र श्रेष्ठ चुप लागेर बसे होइन। बालेनले बरु त्यो सूचना निकालिसकेपछि कमसेकम सूचना त पायो नि त हामीले होइन। एक हिसाबले भन्ने हो भने बालेनजीलाई धन्यवाद पनि भन्नुपर्छ यो अर्थमा है। तर उहाँ कार्यान्वयनै गरेर जान्छु भन्दा चाहिँ अनि उहाँ बालेन मुर्दाबाद भन्ने नारा यहाँबाट लाग्यो होइन।
अनि अदालत कार्यान्वयन त गर्नु पर्यो नि, अदालतको फैसला त उहाँले कार्यान्वयन।
पुनरावलोकनमा महानगरपालिका जान सक्छ, किनभने प्रकाश मणिहरूले मुद्दा राख्दाखेरि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, यो चारवटा नगरपालिका नेपाल सरकारलाई विपक्ष बनाएर राखेको थियो क्या त्यो मुद्दा। भनेपछि विपक्षको हिसाबले उहाँहरू पुनरावलोकनमा जान मिल्थ्यो है, बुझ्नु भएन, त्यो नगएकै हो।
ल ठिक छ,
र नजाँदै गर्दा अहिले तुरुन्तैलाई चाहिँ अब जो आजको विषय चाहिँ के त भन्दा आज जेठ 24मा आएर 2082 जेठ 24मा आएर आजको मुद्दा के भयो, जनतालाई बुझाउनु पर्ने कुरा के भयो भन्दा त्यो थप 20 मिटर पुरानो खारेज गर्नुपर्ने, खारेज भएन, हुन सकेको छैन, क्षतिपूर्ति मुआवजा पाएको छैन, त्यसमाथि अर्को 20 थपियो।
त्यसमाथि अर्को 20 थप्यो।
सुन्नुहोस्, त्यसमा सरकारले के गर्यो, यो केपी ओली सरकारले झुक्क्यायो, यो झुक्क्याउने रहेछ, बुझ्नु भएन।
कसरी? तपाईँहरूकै लागि पुनरावलोकन गर्न गएको छ त सरकार त,
हो, यही यहीँनिर झुक्क्यायो। जस्तो तपाईँले के भन्नु, पुनरावलोकन त हाम्रो लागि गएको हो, ठिक हो, धेरै पीडित धेरै जनता पनि हाम्रो लागि केपी ओली सरकारले पुनरावलोकनमा गएको छ भनेर ढुक्क भयो।
हामी त बाहिरबाट हेर्दा त त्यही देखिन्छ नि।
तर 82 साल 1 महिना 2 गते एउटा निर्णय भएको छ, आर्थिक सुधार चाहिँ नि तपाईँको के भन्दा कार्यान्वयन कार्ययोजना भनेर, त्यो चाहिँ कस्तो भने तपाईँको रामेश्वर खनालको अध्यक्षतामा एउटा आयोग गठन भएर रहेछ होइन, उसले दिएको सुझाव अनुसारले होइन। अब सर्वोच्चमा मुद्दा अहिलेसम्म चलिरहेको छ, सरकार आफैले मुद्दा हाल्न गएको, मुद्दा चल्दा चल्दै त्यो सर्वोच्चको निर्णय अनुसार भनेर यहाँ 222मा पक्नुहोस् है, 202मा के भनेर दियो भने पढेरै सुनाऊ है म त्यो जनतालाई, किन यो कुरा चाहिँ जनताले सर्वसाधारणले बुझेको छैन।
202, 202, 202।
यहाँ के भनेर दियो भने अब सरकार आफै त्यो फैसला कार्यान्वयन गर्न सक्दैन भनेर पुनरावलोकन गयो, त्यसको अब पेशी छ असार 12 गते, यही असार 12 गते, त्यो पनि 3-4 पटक सरेर कहिले हेर्न नमिल्ने कहिले हेर्न नभ्याइएको बाटो सरेर असार 12 गते पेशी परेको छ सर्वोच्चमा त्यही मुद्दाको होइन। निशा चाहिँ पाइसकेको छ है, फेरि निशा पाइसकेको छ, तर त्यसको पेशी असार 12 गते छ। अनि सरकारले फेरि वैशाख 2 गते चाहिँ के भन्दा सम्मानित सर्वोच्च अदालतबाट बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसला बमोजिम हालसम्म कुनै संरचना नबनेका खाली क्षेत्रलाई वातावरणीय र सहरी सौन्दर्यको दृष्टिकोणका आधारमा ऐनको दफा 30 बमोजिमको खुल्ला र हरियाली क्षेत्र कायम गर्ने भनेर ल्यायो क्या यहाँनिर, बुझ्नु भएन। सरकार आफैले पुनरावलोकन जाने त्यो थप 20 मिटर हुँदैन भनेर।
त्यो सरकारले बिर्स्या हो कि थाहा नपाएको कि यसलाई लापरवाही गर्यो?
अब ओलीज्यू उमेर पनि धेरै हुनुभयो प्रधानमन्त्रीज्यूले, न कि डबल रोल हो कि उहाँको उमेरले उहाँले बिर्सिनु भयो, उहाँको उमेरले उहाँले बिर्सिनु भयो होइन, उहाँको उमेरले यो बिर्सिनु भयो।
डबल रोल भएन यो।
हेर्नुहोस् है, धेरै कारण छ। केपी ओली प्रधानमन्त्री सम्माननीय भन्नुपर्छ अरे होइन, प्रधानमन्त्रीको अगाडि भन्नुपर्छ अरे नि त, सम्माननीय है पर्छ अरे होइन, ए हो पर्छ, सम्माननीय है, थाहा छैन मलाई भन्नुपर्छ भन्छ, भनेन भने फेरि थुन्देला, त्यही भएर सम्माननीय भन्छु म है, ठुल्ला भन्ने डरले है, ठुल्ला भन्ने डरले म सम्माननीय भन्छु।
पर्छ अरे होइन, पर्छ पर्छ।
केपी ओलीले यो के गरे ल भन्नुहोस्। अनि यसको सरोकार मन्त्रालय के त भन्दा वन तथा वातावरण र सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ नि यो गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गरेको निर्णय है यो होइन। अनि जबकि मुद्दा छ त्यही बदर गरी पाऊँ भनेर फेरि त्यो कायम गर्ने भनेर गएको छ, यो कुरा के हो? यो मिलेन नि त होइन, यहाँ मान्छे अनि के त भन्दाखेरि भन्नुहोस् त।
अब यो के हो, म कानुनी रूपमा एकछिन यो कुरामा कानुनी रूपमा कानुनका जानकार अधिवक्तासँग पनि जान्ने प्रयास गर्छु।
हस्,
जस्तो हाम्रो जुजुकाजी सर, उहाँले जुन विषय उठाउनु भयो, एउटा नागरिकको हैसियतबाट नागरिकले पाएको पीडा र त्यो नदी किनारा आसपासका जग्गा घर भएका मान्छेहरू, संरचना भएका मान्छेले भोगेको पीडा उहाँले भन्नुभयो। कानुनी रूपमा नि सरकारले मन्त्री परिषदले जे गर्यो 65 सालमा, त्यस यता हेर्दै आउँदा चाहिँ यहाँले के पाउनु भएको छ?
यस्तो पहिला त के छ भन्दा 20 मिटर कायम भएको यो बागमती किनारा र सहायक नदीको दायाँ बायाँ भनेको छ। 20 मिटर जुन कायम गर्दाखेरि नै कतिले चाहिँ मुआब्जा नपाएको अवस्था छ, कतिवटा घरहरू परिसकेको अवस्था छ। त्यसमा चाहिँ थप गर्दाखेरि अरू पनि पीडित हुने भयो। अब यसमा हाम्रो चाहिँ माग के छ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ के भन्दाखेरि 20 मिटर हुँदाखेरि नै कतिले मुआब्जा पाएको अवस्था छैन, पाउने अवस्था पनि छैन। त्यो एउटा निर्गुण हुनुपर्छ।
पाएको पनि छ मुआब्जा, कतिले पाएको छैन भनिरहँदा यहाँले कतिले त पाएको रहेछ नि,
कति कति छैन छैन अब छैन छैन भने मतलब कस्तो, कसैले पनि मुआब्जा पाएको अवस्था पनि छैन।
कति पनिले पाएको छैन हो, त्यो भन्नु न, कतिले पाएको छ भन्दाखेरि
जस्तो यो नेपाल के भन्दाखेरि सामान्य सर्वोच्चले फैसला गर्दाखेरि उचित क्षतिपूर्ति दिने भनेर निर्णयहरू धेरै भयो। त्यो उचित चाहिँ क्षतिपूर्ति भने कति त? अब अदालतभन्दा पनि अर्को निकाय छ भन्ने कुरा इन्डिकेट गर्यो नि त। अदालतले आफै सक्षम अदालत भएर चाहिँ गर्न सकेन। उचित क्षतिपूर्ति दिनु भनेपछि उसले क्यालकुलेसन अर्को निकायले गर्ने त त्यो गलत।
होइन, उचित क्षतिपूर्ति दिनु भनेर आदेश दियो, तर अदालतले दिने होइन नि त क्षतिपूर्ति त सम्बन्धित सरकारलाई पक्ष
अदालतले बोलिसकेपछि निर्णय गरिसकेपछि सम्बन्धित निकायले दिने हो। कति त उचित भने कति त भन्दाखेरि अदालतले त्यो विषयमा जानकारसँग
त्यो यसो हुनसक्छ नि त सर। जस्तो अघि उहाँले भन्नुभयो काहीँ 10 मिटर, कहीँ 4 मिटर, कहीँ 20 मिटर छ भने जस्तो कोहीको धेरै गयो भने त्यही अनुसारको क्षतिपूर्ति मुआब्जा होला, कोहीको थोरै गयो भने त्यही अनुसारको होला उचित भने।
हो हो होइन होइन, त्यो एउटा मापदण्ड चाहियो, दरले चाहियो नि। मानौँ न जति जग्गा क्षेत्रफल पनि यति आनाको दरले यति भन्ने कुरा दरले त कसले चाहिँ निर्धारण गर्नुपर्छ? अदालत स्वयंले निर्धारण गर्नुपर्छ। त्यो कसरी भन्दाखेरि एउटा मेकानिजम नेपालको कानुन चाहिँ छैन, त्यसको व्याख्या गर्ने भन्दा त सामान्य सर्वोच्च अदालत हो नि। त्यसको एउटा मेकानिजम तयार गरेर मेकानिजमले के गर्नुपर्छ भन्दाखेरि कति किता पर्ने, कति घरेलीहरू पर्छ, त्यसको निर्धारण गरिसकेपछि प्रचलित मूल्य र त्यसमा थप गरेर दियो भने अनि जुन संविधानमा लेखिएको जुन लोक कल्याणकारी राज्य भनेर चाहिँ जुन संवैधानिक व्यवस्था गरेको छ त्यो पूर्ति हुन्छ। अब मापदण्ड कायम गर्ने, बाटो चाहिँ बनाउने, क्षतिपूर्ति उचित दियो भनेर फैसलामा कानुन कहिले नहुने किसिमको गरिदियो भने न्यायपालिकाको जुन उद्देश्य छ नि त्यो न्याय इन्साफ दिने भनेको न्यायिक इन्साफ त भएन, पीडित त झन् पीडित भएको छ। अब यो सँग चाहिँ म के जोड्छु भने घरबार विहीनलाई घर दिने भनेर यो संविधानमा जुन व्यवस्था भएको संवैधानिक व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्नको लागि यो चाहिँ घरबार सम्बन्धी अधिकार ऐन 2075 लागू गरिसकेको अवस्था छ। जस्तो यसमा कहाँ जोड्छु म, त्यो चाहिँ बाइपासको चाहिँ 44 घरको त घरै भड्काइदियो, उचित क्षतिपूर्ति दियो भन्यो, तर कसले दिने कसरी दिने निदान नभएपछि अहिले चाहिँ के भन्छ आवाजविहीन भएर बसिरहेको अवस्था छ। अदालतको काम त्यो होइन नि, अदालतको काम त न्यायिक दृष्टि हेर्नुपर्छ। अब यो सँगै चाहिँ अर्को यसमा के जोड्छु भने जस्तो चाहिँ यो मुद्दामा केही पक्ष राम्रो पनि छ, जस्तो धल चाहिँ नमिसाउनु भनेर चाहिँ रिटमा चाहिँ माग गरिएको अवस्थामा त्यसमा पनि सम्बोधन गरेछ सामान्य अदालतबाट। धल मिसाउनु भएर नदी नदीकै रूपमा हुनुपर्छ भनेको हामी समग्र त्यो चाहिँ फैसलाको विरोध गरेका छैनौँ। जो 20 मिटरमा पनि थप 20 मिटर भएको छ त्यसलाई हामीले विरोध गरेका छौँ। त्यसमा पनि अर्को हाम्रो विरोध के छ भन्दाखेरि यहाँ त मुद्दा कसले गर्यो भन्दाखेरि यहाँ जो व्यक्ति निवेदक, रिट निवेदक र अरू चाहिँ सरकारी निकाय छ, जो पीडित छ, पीडितहरूलाई चाहिँ के गरेको छैन, विपक्षी प्रतिनिधि बनाइएन, उनीहरूको भोइसै गएन क्या त्यहाँ।
तपाईँहरू प्रतिवादी होइन,
हो, हामीलाई प्रतिवादी नै बनाइएन, झिकाउनु पर्यो नि प्रतिवादी हो।
को हो त प्रतिवादी? सरकार।
अब प्रतिवादी को भन्दाखेरि हो त्यो निकाय सरकार भएपछि उसले त सीमित बोल्ने भयो नि त, उसले सीमित बोल्ने यो कारणले हुँदैन भन्यो, तर अदालतले मान्नै पर्छ भन्ने त्यसको भर्सन हुँदैन।
सरकार भयो नि त पुनरावलोकनमा गएपछि त।
तर जो पीडितको कुरा आवाज छ त्यो सरकारले बोल्न मिल्दैन, किन ऊ प्रतिवादी त सीमितमा मात्र प्रतिवादी हो नि त।
यो मुद्दा तपाईँहरूले गएर अब हाल्न मिल्दैन।
अब यो विषयमा हाम्रो माग के छ भन्दाखेरि हामीलाई प्रत्यार्थी चाहिँ सुरुमा नबनाइएको कारणले गर्दाखेरि त पुनरावलोकनको रोबाट गयो, पुनरावलोकनको रिभ्यूको रोबाट गएपछि त अब हामीलाई चाहिँ समस्या क्या, सुरुमै हामी प्रतिवादी भइदियो भने यो आवाज पनि हामी पनि जान मिल्थ्यो। अब महानगरपालिका आफ्नै भर्सन मात्र दिने हो, सीमित भएर मात्र जवाब दिने हो, यहाँ चाहिँ पीडितको तर्फबाट बोल्न मिलेन भनेपछि हाम्रो चाहिँ आवाज सुन्ने भन्दाखेरि कसले भन्दाखेरि न्यायपालिका हो। तर न्यायपालिकाले पनि हामीले करेक्सन गर्नुपर्छ। हामी एउटा कानुनको विद्यार्थीको हैसियतले करेक्सन के गराउँछौँ भने यसरी पीडित पक्षलाई विपक्षी नै नबनाइकन चाहिँ धेरै फैसलाहरू भए, जसले गर्दाखेरि पीडितहरूले मान्ने त त्यो उसलाई कर लाग्दैन। कुनै पनि मुद्दामा बाढी प्रत्यार्थी भइसकेपछि पो मान्न कर लाग्छ, तर प्रत्यार्थी नै नबनाएपछि हामी त्यो किन मान्छौँ त? हामीले प्रतिवादी बनाएको छैनौँ, मान्न जरुर छैन नि। त्यसकारण चाहिँ यो अवस्था हुँदाखेरि उनीहरूको पनि भोइस आओस्, प्राकृतिक न्यायको सिद्धान्तलाई चाहिँ त्यो चाहिँ पालना गरोस्, त्यो कानुन होस्, रुल अफ ल हो, कानुनको शासन भन्छौँ।
तपाईँहरू कहाँ हुनुहुन्छ त? जस्तो त्यहाँ सरकार र अदालत मात्रै भयो क्या त्यहाँ।
त्यो कारणले अब यस्तो के हुन्छ भन्दाखेरि कुनै पनि विषयमा उठान जुन उद्देश्यले रिट हटाया हुन्छ, एउटा चाहिँ अदालतमा चाहिँ कहिलेकाहीँ विषयवस्तु विषान्तर भएर निस्किन्छ। जस्तो रिट निवेदक जे माग गरेको छ त्योभन्दा बेसी कुरा दिइदिँदाखेरि त्यो कुराले अरूलाई असर पर्ने भएपछि त्यो जो जसलाई असर पर्छ ती व्यक्तिलाई पनि झिकाउनु पर्थ्यो। पहिले पहिले त्यस्तो प्रचलन थियो कानुनी प्रोसेसमा, तर अहिले चाहिँ नगरिएको अवस्था धेरै पाएँ हामीले, धेरै स्टडी गर्दाखेरि धेरैहरू त्यस्तो कुराहरू पाएँ। त्यसरी नझिकाइँदाखेरि उनीहरूको कुरा भोइस नसुन्दाखेरि चाहिँ उनीहरूले भनेको कुरा त कहाँ सडक मात्र भनेर हुन्छ त, त्यो सडकमा बोलेको कुरा सुन्दैन अदालतले। अदालतमा चाहिँ अदालतभित्रै गएपछि सुनिन्छ नि, प्रमाणसहित र हामी जान त्यो पीडित जानु पाएपछि त त्यसपछि पो इन्साफ हुन्छ त।
उसले त प्रमाण खोज्छ। तपाईँहरू कुन नाताले जाने त त्यहाँ?
अनि अब हो नाटक के भन्दा हो यही भने अदालतले कुन कुन किता चाहिँ पर्ने हो भन्ने कुरा पनि अदालतलाई थाहा छैन।
नाता के? तपाईँहरूले त चिन्दैन नि।
अदालतले त्यो विषयमा डाटा लिँदैन, डकुमेन्ट जे छ त्यो मात्र आधारमा फैसला गर्छ। यसमा चाहिँ वस्तुनिष्ठ भएर फैसला गर्नुपर्ने। त्यो वस्तुनिष्ठ कुन बेला हुन्छ भन्दाखेरि त्यहाँ कुन अब जस्तो भनौँ न
त्यहाँ पीडितहरूको जब प्रतिनिधित्व हुन्छ,
हो त्यो बाघको चाहिँ जस्तो बागमती नदी भन्यो कहाँदेखि कहाँसम्मलाई बागमती नदी भन्ने, त्यसपछि यसको सहायक नदी भन्ने कुन कुनलाई मान्ने, खोइ त्यो मापदण्ड क्लियर हुनु पऱ्यो नि। अनि कुन कुन किताब पऱ्यो, कति किताब छ भन्नेको रिसोर्स चाहियो नि, त्यो डेटा चाहियो नि, त्यो पनि लिएको देखिँदैन। हजोबाट फैसला गर्ने हो अदालत, सम्मानीय सर्वोच्च अदालतले हजो भएर फैसला गर्ने हो र त्यो त गर्नुहुन्न, कदापि हुँदैन। न्याय मर्छ त्यसले गर्दाखेरि, पीडित मऱ्यो भने त न्यायपालिकाको अर्थ रह्यो त।
त्यो सर्वोच्चमा मुद्दा चाहिँ कहाँबाट गयो?
अब त्यसकारण कुनै व्यक्ति एउटा अमुक व्यक्तिले रिट दिएको विषयलाई त्यसपछि चाहिँ बृहत चाहिँ जुन विषय उठान भएको छ त्यो बाहेकको पनि के कुरा फैसला भयो, अदालतले त्यो किसिमले फैसला गर्नुहुन्छ कि हुँदैन?
होइन, सर्वोच्चमा मुद्दा चाहिँ कहाँबाट गयो?
यो न्यायिक
रिट बाहेक पनि फैसला भएको छ?
रिटमा माग गरेको बाहेकको पनि भयो नि त।
जस्तो
यसमा जस्तो निवेदकले 20 मिटर पहिला जुन कायम गरेको छ अब थप 20 मिटर कायम गरी पाऊँ भनेर रिट माग गरेकै छैन। यो अदालत आफैले चाहिँ के गरेर डिस्क्रिसन राइट चाहिँ प्रयोग गरेर गरेको फैसला हो डिभिजन बेन्चले। त्यसपछि धेरै मर्का पर्ने भएपछि आवाज उठेपछि त अदालतमा चाहिँ फेरि चाहिँ नेपाल सरकारले भए पनि म चाहिँ पुनः चाहिँ राख्छु भनेर राखेको हो, निशा पनि पाइसकेको अवस्था छ। अब अघि तपाईँ हजुर
हो, अब तपाईँ त कानुनको जानकार, अदालतमा मुद्दा विचाराधीन छ, पुनरावलोकनमा सरकार गएको छ, तपाईँहरू किन पर्खिनुहुन्न त? यसको फैसला पर्खिन्न?
हो, अब यस्तो होइन, त्यसमा अलिकति म जोड्छु तपाईँको प्रश्न अब जोड्यो।
सरकार आफैले, मैले त्यही त भने यहाँनिर
अब जस्तो भनौँ न, उहाँले राजारामजीले भन्नुभयो अघि मुद्दा विचारिन्छ, विचारदिन चाहिँ त्यो मुद्दा कसरी भयो भने नेपाल सरकार होइन, नेपाल सरकार नै
अब तपाईँहरू त पर्खेर बस्ने हो नि त।
पर्खेर बस्दै गर्दाखेरि पनि
पख है, नेपाल सरकार नै गएको पुनःको लागि हो, आफै गएको छ। अब यहाँ चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा, सेपरेसन अफ पावरको कुरा अब यहाँ चाहिँ उठ्यो, क्वेसन उठ्यो। जस्तो न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तिन जुन चाहिँ अङ्ग छ, संवैधानिक अङ्ग छ, त्यसमा चाहिँ अदालतमा विचाराधीन रहेको मुद्दालाई अन्तर्प्रभावी असर पर्ने गरी चाहिँ नेपाल सरकारले यो चाहिँ आर्थिक सुधार कार्ययोजना 2082 लागू गर्यो।
हो यसमा
हेरौँ है, अघिको कुरा अब जोडिन्छु म। विचाराधीन रहेको मुद्दामा असर पर्ने गरी कुनै पनि निर्णय गर्न पाइँदैन।
अब तपाईँहरूलाई एउटा अधिकार छ नि त, मानहानिको मुद्दा लिएर तपाईँहरू अदालत जान सक्नुहुन्छ, खोइ त।
त्यो हस्तक्षेप। अब यसो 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 अब तपाईँलाई यो विषयमा अलिकति म क्लियर गर्छु, यहाँ सबैलाई म क्लियर गर्छु। अब विचाराधीन रहेको मुद्दामा चाहिँ के गर्यो भन्दाखेरि यो फेरि ऐन होइन, तपाईँको विचाराधीन मुद्दामा यो कानुन बना पनि होइन, एउटा चाहिँ भनौँ न यो चाहिँ कार्ययोजना भनेर एउटा नीति निर्देशन, एउटा निर्णय कार्यान्वयन गर्न खोजिएको छ। त्यो पनि कसरी भन्दाखेरि बोली कसरी पारेको छ हेर्नु न है। त्यसमा अब सरकारसँग कानुनविदहरू चाहिँ छ कि छैन, कानुन सल्लाहकार छ कि छैन भन्दाखेरि देखिन्न क्या। यो चाहिँ भाषा त्यहाँ प्रयोग गर्दाखेरि त्यहाँ म एउटा भाषा नै चाहिँ एउटा पढेर सुनाइदिन्छु, तपाईँहरू क्लियर होला। यसमा यो अघि मैले भने यो आर्थिक सुधार कार्ययोजना 2082 को बुँदा नम्बर 202 मा के भन्दो रहेछ भन्दाखेरि यहाँ लेखिएको भाषा नै म चाहिँ पढेर सुनाउँछु। सम्मानित सर्वोच्च अदालतबाट बागमती र यसका सहायक नदी, अब बागमती नदी कहाँदेखि कहाँसम्मको लागि त्यो क्लियर हुनु पऱ्यो पहिला, डिसिसन हुनुभन्दा अगाडि त्यो सुरु पहिलोको बेन्चले, संयुक्त बेन्चले त्यो क्लियर गरेन। त्यसपछि यसका सहायक नदी कुन कुन हो त्यो पहिचान गरेको छैन। त्यो बोल्यो डकुमेन्टेसनमा वस्तुनिष्ठ भएर नदिकन एउटा पेपरमा मात्र बोलिदियो सहायक नदी यो भन्ने कुरा चाहिँ कसले थाहा पाउने, कसले इमेजिन गर्ने, तल्लो निकाल्यो हो त अदालतले गरेको फैसलामा त्यो कुनै पनि अक्षर अर्थ चाहिँ कुनै पनि केही थप्न पाइँदैन। त्यसपछि यहाँ के भन्यो, बागमती नदी, बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालत फैसला बमोजिम ल हेरौँ है। अब फैसला बमोजिम चाहिँ उसले चाहिँ कार्य यो चाहिँ योजना बनाएको देखियो, उसले बेस लियो, ग्राउन्ड लियो, उसले चाहिँ बमोजिम हालसम्म कुनै संरचना नबनेका खाली क्षेत्रलाई वातावरण र सहरी सौन्दर्यको दृष्टिकोणबाट यसको आधार के लियो भन्दाखेरि वातावरणीय र सहरी सौन्दर्यको दृष्टिकोणका आधारमा ऐनको दफा 30 बमोजिम खुल्ला र हरियाली क्षेत्र कायम गर्ने भनेर ऐनको दफा 30 भनेको वातावरण संरक्षण ऐन 2076 को दफा 30 लाई लिएको देखियो। अब त्यो दफा 30 लिँदाखेरि पनि त्यसमा के भनेको छ भन्दाखेरि प्रदेश सरकारको र स्थानीय सरकारको चाहिँ परामर्श लिई मात्र चाहिँ यो लागू गर्न पाइने व्यवस्था छ। प्रदेश सरकारसँग लिएको मैले जानकारी लिँदाखेरि यसो इन्फर्मेसन लिन खोज्दा कसैसँग लिएको, स्थानीयसँग लिएको भन्ने कुरा यो आधिकारिक रूपमा छैन, लिएको छैन।
एकदमै हचुवा
यसमा हचुवाको भरमा आएको छ। किन यो हचुवा होइन, यसलाई त गैर संवैधानिक, असंवैधानिक, संविधान विपरीतको कार्य भन्छ यसलाई। यो मान्यता हुँदैन, मान्न कर लाग्दैन हो।
किन गरे त सरकारले यस्तो?
त्यसैले मैले अघि निवेदन गरेँ नि, कानुन व्यवसायी नभएको, कानुनविद नै नभएको कि यो राज्य, यो सरकारमा त्यो अब छ भन्ने हाम्रो संविधानमा लेखियो, यसमा त देखिएन नि, यसमा देखेँ नि छ, त्यो सबैले देखेछ भने यहाँ यो त देखिएन नि, देखिनु पऱ्यो नि।
सरकारलाई के छ? महान्यायाधिवक्ता त हुनुहुन्छ त, प्रधानमन्त्रीका सल्लाहकार। तपाईँ हामी हिँड्दा त्यत्रो बाटोमा महान्यायाधिवक्ताको कार्यालय बन्या त देख्नु भएको छ त सर।
महानियुक्त कार्यालय छ भन्ने कुरा यहाँ लेख्नु पऱ्यो नि।
महान्यायाधिवक्ता कार्यालय छ, विचाराधीन मुद्दामा चलाउन हुँदैन भन्ने सरकारलाई थाहा छ।
आफै चाहिँ त्यो मुद्दाको चाहिँ बहस पैरवी गर्दैछ, महानियोक्ताले प्रविण गर्दैछ, मुद्दा हाल्ने त्यही महानियोक्ता हो, महानियोक्ता पनि मुद्दा हालिरहेको छ।
अनि
अब यदि भयो भए त्यहाँ मुद्दा चल्दा चल्दै यो चाहिँ लागू गर्नु हुँदैन, यो मान्य हुँदैन, यो असंवैधानिक के गर्छ?
अब यसका लागि त फेरि तपाईँहरूसँग छ नि त अधिकार, तपाईँ कानुनको जानकार पनि हो, अधिवक्ता पनि हो, तपाईँले मानहानिको मुद्दा हाल्न सक्नुहुन्छ नि त।
त्यसकारण अब यो मानहानिको कुरामा म जोड्छु म। अब यो विषय नै के भयो भन्दाखेरि एकातिर पीडितहरूलाई यसले झन् थप पीडा बनाइदियो। अब फैसला भोलि यसको विरुद्ध आउँछ कि यसको पक्षमा आउँछ भन्ने त बाँकी छ।
त्यो त गर्भमै छ।
अब त्यो गर्वमा छ, त्यसलाई त हामी रेस्पेक्ट गरेका छौँ। यो कुरा नभएको विभिन्न मिडिया मार्फत तपाईँको यो राज्यको चौथो अङ्गको मार्फतबाट हामीले चाहिँ यो चाहिँ हाम्रो आवाजलाई चाहिँ बुलन्द गरिरहेका छौँ। अब भनेपछि यहाँ यो कुराहरू भइदिँदाखेरि पनि यसरी एउटा संविधानै मिचेर यो के भन्दाखेरि अटोक्रेटिक जुन कुरा हामीले मन नपरेर चाहिँ हामीले एउटा डेमोक्रेटिकमा पनि हाम्रो चाहिँ रिपब्लिक, त्यसमा पनि हाम्रो चाहिँ के भन्दाखेरि यो चाहिँ फेडरलिजमको कुरा चाहिँ हामीले ल्यायौँ। अब त्यस्तो चाहिँ चाहेको अवस्थामा अटोक्रेटिक किसिमले यो त प्रधानमन्त्रीको स्वविवेकले आफ्नो अनुकूलतामा उसले आफ्नो अनुकूलतामा यो अहिलेको संविधान र हामीले यो राष्ट्रले चाहिँ अनुमोदन अन्तर्राष्ट्रिय कानुनमा अनुमोदन गर्दाखेरि एउटा अनुमोदन गरेर के आएको छ भने यसरी समुदायलाई पहिलो प्राथमिकता दिएर मन्जुरी लिएर सहमतिमा गर्ने भनेको छ। अब यो गर्नलाई पनि त्यहाँ चाहिँ स्थानीयको मन्जुर गर्नुपर्छ भनेर यो बारेमा ऐनमा पनि व्यवस्था गरेको छ। समुदायसँग कुनै पनि जानकारी लिएको छैन, त्यहाँ सहमति गरेको छैन, छलफल गराएको छैन। एकतर्फी चाहिँ के भन्दाखेरि यो त यो पञ्चायत सिस्टम त मोनार्की सिस्टम, अटोक्रेटिक सिस्टम भन्दा पनि ज्यादो डरलाग्दो किसिमको अटोक्रेटिक भएर चाहिँ यो चाहिँ एउटा निर्देश, यो ऐन पनि होइन, एउटा चाहिँ निर्णय कार्यान्वयन गर्ने लादिने किसिमको आएको हुँदाखेरि यसको हामीले विरोध गरेका हौँ।
अब म राजारामजी कहाँ आउँछु। जस्तो उहाँले त कानुनी तरिकाले प्रश्न उठाउनु भयो, विचाराधीन मुद्दामा सरकारले जुन काम गर्यो नि, यसअघि अर्को कुरा पनि गरेको छ, त्यो तपाईँहरू किन लुकाउनुहुन्छ कि तपाईँहरूको विरोध भइसकेपछि, तपाईँहरूको आवाज उठिसकेपछि तपाईँहरूले नागरिकताबाट आन्दोलन गर्नुभएको छ, सरकारले एउटा निर्णय पनि गराइदिएको छ नि त, तिमीहरूले जे जसरी अगाडि उपभोग गर्दै आएका थियौ अदालतको फैसला नहुँदासम्म त्यसरी गर्न पाउँछौ पनि त भनेको छ नि, छैन र?
उपभोग अदालती फैसलाले हो तपाईँको के भन्दा नहुन्जेल अझ मन्त्री परिषदले त कार्यान्वयन नगर्नु भनेर चिठी पनि ल्याएको छ, तर पालिकाहरूले त मानेन सर्वोच्च अदालतको निर्णय हो।
नगर्नु भनेको छ होइन? त्यो कुरा पनि त छ नि।
गर्दै गर्दा हेर्नुहोस् यहाँ झुक्क्याउने
अब त्यो भनेको त तपाईँहरूले बैङ्कमा धितो राख्न पनि पायो, बेचबिखन गर्न पनि पायो,
होइन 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 होइन, तपाईँ मापदण्डमा राखेको कुन चाहिँ ब्याङ्कले लिन्छ ल भन्नुहोस् त, पायो भन्नुहुन्छ नि तपाईँले, कुन चाहिँ ब्याङ्कले लिन्छ ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँले एक रोपनी जग्गामा 1000 रुपियाँ मात्र ऋण लिएर देखाइदिनुहोस् त मलाई। एक रोपनी जग्गा काठमाडौँको
अनि सरकारले जे जसरी काम गरेको थियो त्यसरी गर भने चाहिँ के भने त त्यो?
होइन, अहिलेलाई भने त्यो होइन, हाललाई नगर्नु नरोक्नु भन्ने कुरा भयो, तर फैसला त भएको छैन। र पुनरावलोकनमा गएर जनता ढुक्क बसे, सरकारले नै पहल गर्यो, अब पुनरावलोकन हुन्छ, यो फैसला चाहिँ के भन्दा रिभर्स हुन्छ होइन भनेर बस्यो। तर सरकार आफैले फेरि हेर्नुहोस् त, जहाँ संरचना बनिसकेको छैन त्यो चाहिँ अब के त भन्दा हरित क्षेत्र कायम गर्नलाई बजेट छुट्यायो के त्यहाँ, बुझ्नुभयो?
तर कार्यान्वयन त सरकारलाई नै गर्न गाह्रो छ नि त, होइन
सहरी विकास मन्त्री र वन मन्त्रालयले गाह्रो सजिलो आफ्नो ठाउँमा छ, यो त पेन्डुलम भएर बस्ने भयो।
होइन होइन मैले भन्न खोजेँ,
20औं वर्ष 50 वर्ष सरकारलाई 50 वर्ष अल्झेर बस्दा पनि सरकारको केही गर्न भएन।
तर तपाईँहरूको असार कति गते रे यसको?
12 गते
असार 12 गतेसम्म तपाईँहरू पर्खिनुहोस् कि अहिले के बित्या छ र?
सरकारले किन असार 12सम्म पर्खेन त? सरकारले असार 12सम्म नपर्खेर वैशाख 2 मा किन यो ल्यायो?
तर सरकारले असार 12 भन्दा अगाडि त यो कार्यान्वयन गर्न त सक्दैन नि त सर।
होइन भने गर्न सक्ने र नसक्ने कुरै होइन। तपाईँले अलिक यो कानुनी कुराहरू बुझ्नु भएन जस्तो छ यहाँ, बुझ्नु भएन?
तपाईँले भने मैले बुझेँ, सरकारलाई केही अप्ठ्यारो परेन, तपाईँहरूलाई त वर्षौँसम्म अप्ठ्यारो पर्यो,
कानुन गर्न सक्छ सक्नेको कुरै होइन, त्यो निर्णयलाई प्रभावित गर्नलाई ल्याइएको भयो क्या यो। सर्वोच्चको अदालतको निर्णय प्रभावित गर्नलाई ल्याइएको भयो, जो गलत भयो नि त होइन, निर्णय प्रभावित गर्नलाई ल्याएको भयो नि त।
जानी जानी हो भने अदालतले योबाट प्रभावित भएर फैसला ल्याउन सक्छ?
हजुर सक्छ होइन।
त्यो त आशा हो, तरास हो।
अब जनता के त भन्दाखेरि जनताले यो सरकार अदालतलाई विश्वास गर्न सक्ने अवस्थै रहेन, जनताले अब सडकलाई मात्रै विश्वास गर्नुपर्ने अवस्था आयो है, यही भन्न चाहेँ मैले।
अब सडकले विश्वास गर्ने हो भने तपाईँहरूले गत साल आन्दोलन पनि गर्नुभयो, तपाईँहरूको आन्दोलनले गति लिन खोजे जस्तो पनि देखियो, तर अहिले आन्दोलन कहाँ छ, के गरिरहनु भएको छ?
गति लिन्थ्यो सरकार पुनरावलोकनमा गएर प्रधानमन्त्री आफैले बोलाएर एक घन्टा कुरा गरेर यो जान सक्दैन, म खारेज गराउँछु, यो पुरा रूपमा खारेज हुन्छ, यो कुरा हुँदैन भने हो।
ए प्रधानमन्त्रीले नै भेटेर भन्नुभयो,
प्रधानमन्त्रीले नै बोलाएर बालुवाटारमा बोलाएर 1-1.5 घन्टा टाइम दिएर फोटो खिचेर आएको हो क्या हामी, बुझ्नु भएन? अहिले आएर विश्वास गरियो, तर केपी ओलीलाई विश्वास नगर्नु भन्थ्यो क्या
विश्वास गर्नुभयो। अब तपाईँहरूकै दिदीबहिनी खलकले विश्वास गरेर बिहे गर्नुभएको छ, तपाईँहरू पीडामा हुनुहुन्छ, गर्नुहुन्छ के अब होइन?
होइन। अब यस्तै हो, यस्तै हो अब होइन, हो नि, अनि हो यही हो, यहाँनिर हो, यो हो क्या।
विश्वास त गरिसक्नुभयो उहाँ तपाईँहरूकै चेलीबेटीले, गर्नु भएन र? अब तपाईँहरू नगरेर सुख पाउनुहुन्छ?
त्यही भएर अब के त भन्दा तपाईँको यो च्यानलबाट म सर्वसाधारण पीडितहरूलाई के एउटा सन्देश दिन चाहन्छु भने सरकारको होइन विश्वास रहेन, अब आन्दोलनको विकल्प छैन।
तपाईँहरूको ज्वाइँ खलक हो नि त।
मैले देखेको कानुनी लडाइँबाट पनि गर्नै पर्यो।
विचाराधीन हुँदा हुँदै पनि आन्दोलन गर्ने तपाईँहरू।
सरकारको यो बदनियतपूर्ण कदमको विरुद्ध त आन्दोलन गर्नै पर्छ होइन।
यसले त मेसेज नराम्रो जाला नि त राजारामजी। मुद्दा अदालतमा चल्दैछ, असार 12 गते फैसला आउँदैछ, अब एक महिना पनि छैन।
यसमा आन्दोलन बाहेकको अरू सरकारले जुन किसिमले गरेर ल्यायो होइन, र कुनै फेरि ठोस कार्ययोजना पनि छैन, गर्ने भनेको छ, निरन्तर भनेको छ, समय सीमा हेर्नुहोस् त्यहाँ निरन्तर, निरन्तर भनेको त तपाईँको छोराको पालामा, तपाईँको नातिको पालामा कहिले होइन, निरन्तर निरन्तर
सरकारले रिभ्यूमा जाने बाहेक अरू के गर्न सक्थ्यो? यो त गल्ती भयो सरकारको। ल, आर्थिक कार्यक्रम अन्तर्गत तपाईँहरूलाई यो जुन अहिले कुर्नु पर्थ्यो,
सर्वोच्चको आदेशलाई रिभ्यूमै जाने हो, रिभ्यूमै जाने हो, कुर्न पर्थ्यो होइन, गर्न पर्थ्यो। उल्टो सरकारले रिभ्यूमा जान्छु भनेर आश्वासन दिएर अनि आएर अहिले यसरी बजेट छुट्याएर जनताको जग्गा खोज्ने होइन नि त।
यो भित्र षड्यन्त्रको गन्ध छ भन्ने यहाँहरूको आशा।
छ 100% भयो, 100% भयो, धेरैले बुझेकै छैन यो कुरा।
तर तपाईँले अब जनता सडकमा उत्रिन्छ, सडक तताउँछ भनिरहँदा हिजो केही दिइहाल्छ कि भनेर तपाईँहरू पनि विभाजित हुनुभयो, केहीले अब भइहाल्छ कि भनेर आशा पनि गर्नुभयो, केहीले आन्दोलन जारी राख्नुपर्छ भन्नुभयो।
हो
तपाईँहरूकै बिचमा विभाजन ल्याइदिइसक्यो सरकारले। अब हिजो जस्तो आन्दोलन उठ्छ त?
गर्यो, हो सरकारले विभाजन गर्यो, फुटायो, अब त्यो बदनियत ल्यायो, हामी सर्वसाधारण पर्यो।
अब सहरी विकास मन्त्रालय भनेर भनिरहनु भएको छ, सहरी विकास मन्त्रालय तपाईँहरूकै काठमाडौँका प्रकाश मानसिंहले नेतृत्व गरेका छन्
उहाँले 125 भोटले रविन्द्र मिश्रलाई जित्दै गर्दाखेरि त्यो 125 भोट बढाउनलाई भूमिका खेलेका व्यक्ति Rajaram Tandukar save Nepal valley movement पनि हो। सायद उहाँलाई सब सही जहिले पनि त्यो किसिमको भूमिका, त्यो किसिमको सहयोग नहोला, उहाँले पनि विचार गर्नुपर्छ होइन।
भनेपछि तपाईँहरू त आफ्नैबाट पीडित हुनुहुन्छ त। हेर्नु त, कोही आफ्नै काठमाडौँको, कोही आफ्नै ज्वाइँ होइन।
पक्कै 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 सबै नेपाली दाजुभाइ नै हो नि होइन।
अब अनि त्यो हिसाबले त हो होइन, त्यो हिसाबले हो।
नेपालीले नै नेपालीलाई लात हानिरहेछ यहाँ होइन।
तर अहिले तपाईँहरूको मुद्दाको हिसाबले प्रकाश मानसिंह काठमाडौँकै मान्छे, उनका मतदाता त्यही किनाराका पनि होलान् होइन।
हो, खोला अतिक्रमणकारीहरूलाई उठाउन सकेका छैन, खोला अतिक्रमण बचाउन सकेका छैन, अनि जनताको हजारौँ वर्षदेखिको भूमिलाई चाहिँ विभिन्न यसरी मापदण्डको नाममा
अब तपाईँहरूको तर म योभन्दा अगाडि स्थानीय चुनाव हुँदै गर्दाखेरि एकजना त्यही तपाईँको कुलेश्वर आसपासकै हुनुहुन्छ, मैले उहाँको नाम ठ्याक्क बिर्सेँ, उहाँले महानगरमा मेयरको उम्मेदवारी दिनुभएको थियो। टेकुमा जग्गा कसरी अतिक्रमण भएको छ हेर्न आउनुहोस् त भनेर मलाई खिच्न बोलाउनु भयो, मैले खिचे पनि छु, त्यो भिडियो सार्वजनिक पनि भयो। तपाईँको कयौँ माथि अब त्यो मरेपछि त्यहाँ मान्छे राख्ने के भन्छ त्यो ठ्याक्क
अतिक्रमण गर्ने
त्यो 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 घाटमा लगेर राख्दाखेरि के ब्रह्मनाल, त्यो ब्रह्मनाल त तपाईँको कहाँ छ भने नि माथि पुलको जरामा छ माथि।
ब्रह्मनाल
ल
अनि
होइन, त्यही त भने तपाईँले बुझ्नु भएन, यहाँ बुझ्नु भएन।
अनि हेर्नुहोस् त,
खोला कत्रो भन्दा पुलभन्दा अलि सानो हुन्छ क्या, सुन्नुहोस् होइन, सुन्नुहोस् न, होइन पुलभन्दा 5-10 मिटर सानो हुन्छ क्या पुल।
हुनुपर्ने त पुलभन्दा सानो हो, अब पुल बराबरै हो।
किन खोला तर्ने भयो नि त, खोला तर्ने भएपछि खोलाभन्दा अलि लामो हुन्छ पुल भनेपछि हो।
हो हो,
खोला कत्रो भन्दाखेरि खोला त्यत्रो त्यत्रो खोला चाहिँ कायम हुनु पऱ्यो क्या, बुझ्नु भएन? हो त्यो
ब्रह्मनाल त कहाँ छ कहाँ छ माथि त्यहाँ टेकुमा तपाईँले ख्याल गर्नुभयो होला।
ब्रह्मनालसम्म खोला हो, सुन्नुहोस्, ब्रह्मनालसम्म खोला हुनु पर्यो।
हो, ब्रह्मनालभन्दा तल त कैयौँ सडक छ, जग्गा छ, घर छन्।
त्यो हो त्यो सबै बदर हो। सुन्नुहोस्, ब्रह्मनालसम्म खोला हो, त्यो खोला कायम हुनु पर्यो। 21 सालमा त्यो ब्रह्मनाल खोलै कायम छ कि, यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के, यहाँ सर्वसाधारणले कुरै बुझेन, अब यो जनप्रतिनिधि भन्नेहरूले पनि कुरै बुझेन।
तपाईँले यसलाई राम्रोसँग बुझाइदिनुहोस् त, यो ब्रह्मनालसम्मको खोलो सरकारले खोज्यो,
हो, ब्रह्मनालसम्म खोलै हो, ब्रह्मनालसम्मको सरकारले खोज्या होइन भनेको छ, ब्रह्मनालसम्मको त जनताले नै खोज्या छ, यी मैले खोजेको छु। ब्रह्मनाल टु ब्रह्मनाल त खोलै हो, खोलै कायम हुनु पर्यो। त्यसपछि ब्रह्मनालसम्म त 21 सालको नापे नक्सामा पनि खोलै कायम छ क्या, त्योभन्दा माथि चाहिँ 40 मिटरसम्म गयो क्या।
त्योभन्दा माथि पनि पीडा हो। अब
यहाँनिर मान्छेले कुरा नबुझा हो, यो कुरा चाहिँ नबुझा हो क्या, जनताले पनि कुरा बुझाएको छैन होइन, जसको परेको छ उसलाई पीडामा परेको छ, बोल्न सकेको छैन होइन, डिप्रेसनमै गएको छ, मान्छे मरिसकेको छ। अब जो अरू के छ भन्दा हा हु गर्ने नेपाल स्याही हुइयाले चल्ने देश हेर्नुहोस् होइन, 8 कक्षा पासले चलाउने देश भन्छ होइन, हो 8 कक्षा पासले यो कुरा चाहिँ बुझ्न सकेन क्या। त्यसैले पढाइ लेखा चाहिने रहेछ, नत्र भने सर्टिफिकेट ब्ल्याक एन्ड व्हाइट मात्रै एभ्रिथिङ होइन भन्दै गर्दा पनि हो भन्ने कुरा यसरी क्रुसियल टाइममा आएर प्रुभ हुँदो रहेछ क्या। 8 कक्षा भने यहाँनिर आएर प्रुभ हुँदो रहेछ क्या। 21 सालको नापी नक्सासम्म त खोला हो नि त, त्यो खोला कायम गर न। त्यसपछि जनताको जग्गा 20 मिटर भनेर अहिले 40 मिटरसम्म जुन ओगट्न लाग्छ त्यो गलत भन्न लागेको हो क्या होइन, त्यो चाहिँ नितान्त गलतै हो।
ए तपाईँले भन्नुभयो नि, पहिला त ब्रह्मनालसम्मको जग्गा ल्याउँ अनि त्यसपछि 40 मिटरको लडौँला नि त सर।
यहाँनिर बुझेन
ब्रह्मनालसँगको जग्गा लिनलाई यहाँ अब 40 मिटर त अहिलेको नदीको हिसाबले भनिरहेछन् कि मान्छेले, सर्वसाधारण मान्छेले त्यो बुझिरहेछन्।
हो होइन नि, हो यो बुझाएको छ सर्वसाधारणले, त्यो होइन नि। हालको बहाव क्षेत्र हालको खोलाबाट होइन, 21 सालको नापी नक्सा भनेर सर्वोच्चले स्पष्टै भनेको छ।
ओहो, कुरो त गम्भीर।
हालको भने भए हो, यहाँनिर कुरा बुझेनन् कि धेरैले, यहाँनिर बुझेनन्, म बुझाउँदैछु बुझाउँदैछु बुझाउँदैछु।
अब यो कसरी गर्नुहुन्छ त?
अब यी
ब्रह्मनालसम्म पहिला पुग्नु पर्यो, त्यो 40 मिटरभन्दा बढी त्यही छ, 40 मिटरभन्दा बढी त्यही खाछन्।
ब्रह्मनालसम्म खोला कायम गरेर देखाउन अनि हो हो नि
मैले टेकुमै देखाएको छु, मेरो क्यामेरामा कैद छ क्या, 40 मिटरभन्दा बढी त ब्रह्मनालकै खाछन्।
हो त्यो यहाँ अब न्यायाधीशहरूले पनि त्यही सोचेर गरे हो कि अहिले आएको निर्णय पनि त्यही सोचेर गरे हो कि हो भने अल्पज्ञान अनि सरोकारवाला मान्छे बोलाएर त्यहाँको वस्तुस्थिति के हो, मेरो घर अगाडि कुरा मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ, प्रधानमन्त्रीलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ नि, त्यो न्यायाधीशलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ नि। भने सरोकारवालालाई ल्याउनु पर्ने कारण यो हो नि त, स्थानीयलाई प्रायोरिटी दिनुपर्ने कारण यो हो नि त, स्थानीय सरकारले हेर्ने भने यो कारणले हो नि त, होइन? अब यहाँ त स्थानीय सरकारमा पनि बसाइँ सर्ने सर्ने बित्तिकै उम्मेदवार बन्न पाउने यो गलत छ क्या।
भने बाहिरबाट आएर यहाँ फटाफट काठमाडौँमा उम्मेदवार बनिरहेछन् मान्छे।
सङ्घ र प्रदेशमा बनिरहेको छ, यो गलत हो नि त। त्यसलाई के थाहा हुन्छ स्थानीय परिषद?
तपाईँ स्थायी यहाँका स्थानीयवासीहरू, यहाँका रैथानेहरू आपतमा परिरहनु भएको छ।
अनि परिरहेको छ हो
तपाईँहरूका भाषा मरे, तपाईँहरूका संरचना मरे, यी सबै सम्पदा त नेवार समुदायले जोगाएर राखेको थियो नि। आज नेवार यहाँबाट घर घडेरी बेचेर डाँडा गाँडा उक्लिन लागिसके
यही हो
हो त,
होइन?
यो समस्या। र यसमा के त भन्दा, यसमा के छ भन्दा नेवा समुदाय, नेवा एउटा जात विशेष होइन, होइन, यो एउटा सभ्यता।
तपाईँले अहिले खाँटी नेवार भेट्नै गाह्रो छ।
यहाँ सभ्यता
सभ्यता हो।
नेवा सभ्यता अलिक फरक छ। यो सभ्यता यो वैदेशिक आयातित धर्मभन्दा फरक छ, यो हिन्दू सिन्धु भन्ने भन्दा पनि फरक हो। यो किसिमले गर्दा यो यहाँ चाहिँ विभिन्न कारणले नेवा सभ्यतामाथिकै आक्रमण भन्ने बुझाइ चाहिँ मेरो छ है। मेरो बुझाइ चाहिँ त्यो तर्फबाट छ, बुझ्नु भएन?
अब के गर्नु त यो सभ्यता जोगाउनको लागि तपाईँहरूको?
कोही यहाँ हिन्दू राष्ट्र चाह्यो भनेर उफ्रिनेहरू छ, होइन? कोही धर्म परिवर्तन यहाँ
तर तपाईँले नै सभ्यता मासिरहनु भएको छ।
लोभ देखाएर भन्नुहोस्,
म भनिदिउँ, सेभ नेपाल भ्याली भनेर राख्ने हो तपाईँले नाम। नेवाको नाम पाउनु भएन, नेपाली नाम पाउनु भएन, तपाईँले मासिरहनु भएको छ।
होइन होइन, यो कस्तो भन्दा मुभमेन्टको नाम हो क्या, यो मुभमेन्टको नाम हो, यो एउटा मुभमेन्टको, यो एउटा मुभमेन्टको नाम हो।
मुभमेन्ट किन भन्ने? नेपाली राख्नु न सर, नेवारी राख्नु, नेपाल भाषामा राख्नुहोस्। तपाईँले यहाँबाट सुरु गर्नुहोस् के, यो पनि आयातित हो।
हाम्रो अरू पनि मुभमेन्टहरू धेरै छ है, अरू पनि धेरै मुभमेन्टहरू
सबैले बुझोस् भनेर राखिदिएको नाम
तर मैले अघि यो नाम देखेर मलाई अप्ठ्यारो लागिरहेको थियो क्या सुरुमै, अहिले भन्ने मौका ठ्याक्कै आयो, मैले तपाईँलाई भने होइन।
छ, होइन? सेभ नेपाल भ्याली,
यो तपाईँले नेपालीमा राखे पनि हुन्छ, नेपाल भाषामा राखे पनि हुन्छ।
यो मुभमेन्ट चाहिँ हामीले 2072 होइन, 72 होइन, 2015 मा सुरु गरायो विथ यङ्स्टर। मै सबैभन्दा पाको उमेर त्यो मुभमेन्टमा मै हो। अरू सबै यङ्स्टर भाइ बहिनीहरूकोबाट लिएर अनि हामीले राखेको।
तपाईँहरू नेवार सभ्यतालाई अथवा नेपाल सभ्यतालाई जोगाउन चाहनुहुन्छ भने हामी पनि हातमा हात र काँधमा काँध मिलाउन तयार छौँ क्या सर।
हजुर,
यो किनभने अहिले तपाईँले यसो हेर्नुभयो भने नेपालमा एउटा सभ्यता मात्रै बाँकी रह्या देखिन्छ, नेवार सभ्यता काठमाडौँ उपत्यका यसैले जोगाएको छ। यसमाथि पनि प्रहार भइराखेको छ, यसलाई जोगाउनुपर्छ र मात्रै नेपाल जोगिन्छ। सबै सकिसक्यो तपाईँहरूलाई लाग्छ नि यो होइन?
सकियो।
अब म अधिवक्ता जुजुकाजी सर कहाँ जान्छु, जस्तो उहाँहरूले त उठाइरहनु भएको छ कुरो, कानुनी रूपले अब सरकारले त अवहेलना गरिसक्यो, अब के गर्नुहुन्छ त तपाईँहरू? कानुनको दृष्टिकोणमा सरकारले अदालतमा विचाराधीन भएको मुद्दामाथि त ठाडै अपमान गर्यो, अदालतको अवहेलना गर्यो, अब के गर्नुहुन्छ?
अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब अदालतसँग जोड्ने भनेको हामी पीडित वर्ग नै हो। त्यो पीडित वर्ग चाहिँ जोड्ने भनेको चाहिँ अब जुन अहिले कार्ययोजनाको रूपमा यो आर्थिक सुधार कार्ययोजना 2082 भनेर नेपाल सरकारले मन्त्री परिषदले जुन जारी गरेको छ, अब त्यो कुरालाई हामी के गर्छौँ भन्दा निवेदनसहित चाहिँ अदालतमा हामीले चाहिँ दर्ता गरेपछि त्यसपछि चाहिँ अदालतले चाहिँ यो रोकी पाऊँ, यो कार्यान्वयन गर्न नगरौँ, यो चाहिँ हाम्रो यो विचाराधीन मुद्दामाथिको चाहिँ अन्तर्प्रभाव हस्तक्षेप हो एउटा भने त्यति मात्र होइन, अदालतकै अधिकार क्षेत्र जुन जुरिसडिक्सन छ, यो जुडिसियल जुरिसडिक्सनलाई चाहिँ के गर्यो भन्दाखेरि इन्टरफियर गरेको देखियो, प्रमाण यो देखियो। किन भन्दाखेरि आफैले चाहिँ मूल्याङ्कन गरेको अवस्था छ, त्यो पनि महान्यायिक कार्यको उसो महान्यायिकको मार्फत गएको छ। अनि त्यसमा निशा पनि पाइसकेको अवस्था छ। निशा नपाएको भए त हो चाहिँ अलिकति भन्ने ठाउँ छैन, तर निशा पाइसकेपछि
फेरि एकपटक प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन सक्नुहुन्छ नि, जसरी तपाईँहरूले आन्दोलनको बेला गएर फोटो खिचाउने काम
अब
त्यो भैँसीको अगाडि
मात्रै भएको।
यसलाई ज्ञापन पत्र यसो यसो यसो
हार्मोनियम बजाउने काम हो, त्यो भैँसीको अगाडि हार्मोनियम बजाउने काम हुन्छ।
होइन, त्यो ज्ञापन पत्र भन्दा पनि अब चाहिँ के भन्दाखेरि अधिकार क्षेत्र चाहिँ हनन भयो है। अब त अदालतको सक्षमतामाथि प्रश्न उठ्यो, अदालतको चाहिँ स्वतन्त्रमाथिको चाहिँ प्रश्न उठ्यो नि, अदालतको सक्षमता चाहिँ को कुरा आउँथ्यो। विचाराधीन भएकोमा हामीले यति बोलिरहँदाखेरि नेपाल सरकार अब जस्तो भन्ने कानुनको सिद्धान्तै छ नि, ignorance of law is no excuse हो, कानुनको अज्ञानता क्षम्य हुँदैन भनिसकेपछि त्यो कुरा अदालत स्वयंलाई पनि थाहा छ नि। अदालत भनेको त निर्मित वस्तु होइन, त्यहाँ हामी जैविक व्यक्तिहरू नै बसेको छ। अब यस्तो नोटिसहरू यसरी चाहिँ हामीले आवाज गरिरहँदाखेरि यो जानकारी आइसकेपछि तत्काल अरूमा चाहिँ विज्ञप्ति निकाल्थ्यो, अब यसमा चाहिँ किन निकालिएन? यो चाहिँ हाम्रो चाहिँ यो रुल अफ लका, हामी चाहिँ रुल अफ लका हिमावती भने हामी हौँ, कानुनको अक्षर पालना हुनुपर्छ भनेर हामी वकालत गर्ने हामी चाहिँ कानुनका विद्यार्थीहरूले चाहिँ प्रश्न गर्दैछौँ। यस्तो चाहिँ विचाराधीन रहेको मुद्दामा यसरी चाहिँ यो आउनु भनेको अदालतमाथिको चुनौती हो नि।
अदालतमाथिको स्वतन्त्रता हनन हो नि। यो कुरामा चाहिँ हामीले निवेदन दिएर जाँदा भन्दा पनि अझ बेटर के हुन्छ भन्दाखेरि यदि साँच्चै नेपालको संविधानमा कानुनी शासन भन्ने चाहिँ संवैधानिक व्यवस्था गरेको छ, त्यो लागू छ भने त्यो तत्काल चाहिँ प्रवक्ताले चाहिँ यो विज्ञप्ति निकाल्नुपर्छ, यो चाहिँ कानुन नगर्नु विचाराधीन मुद्दामा असर पर्यो भनेर उसले रोक्नुपर्छ। तर अरू अरू विषयमा होइन, सामान्य सर्वोच्च अदालतको प्रवक्ताले निकाल्नुपर्छ।
महाधिवक्ताले
यो भनेको चाहिँ सामान्य सर्वोच्च अदालतले गर्नुपर्ने यस्तो कुरा विचार हुँदाहुँदै अदालतमा विचाराधीन रहेको छैन, यहाँ यत्रो आवाज उठाइरहेको थाहा छैन, अनसिन छ, त्यो हामी सुन्दैनौँ भन्यो भने हामीलाई केही भन्नु छैन। तर रुल अफको जुन सिद्धान्त छ कानुनी शासनको अवस्थामा, यसले हाम्रो अधिकार क्षेत्रमा विचाराधीन रहेको मुद्दामा अन्तर्प्रभावी असर परेको हुँदाखेरि यो तत्काल चाहिँ रोक्नु, यो काम अगाडि नबढ्नु भनेर जारी विज्ञप्ति जारी गर्नुपर्छ।
तपाईँहरूको माग चाहिँ 40 मिटर थप 40 मिटरमा हो कि 20 मिटरमा पनि हो? पहिलाको 65 सालको
अब अघि पनि कुरा आयो चाहिँ
पुरानो 20 मिटरमा पनि हो,
ओ
हाम्रो राजाले के भन्दा 20 मिटर कायम गर्दाखेरि नै पहिलाको मापदण्डमा चाहिँ 20 मिटर कायम गर्दाखेरि अब यहाँनिर चाहिँ जोड्छु कहाँनिर आउँछु भन्दाखेरि जस्तो अघि कुरा आयो, एउटा जग्गा नाप्दा चाहिँ 2019 लागु भयो, त्यसपछि यसलाई चाहिँ सर्वे नापी भनियो, त्योभन्दा अगाडि सरपट नापी छ 2000 सालमा, 2000 सालमा पनि नाप आएको छ, जन्जिरले नाप्ने है, आर्मीहरूले जन्जिर नाप्थ्यो।
त्यसमा पनि कुनै क्षतिपूर्ति दिएको छैन, मुआब्जा दिएको छैन।
त्यो सरपट नापीमा भएको नक्सा अहिले 2019 पछि 21-22 सालमा नापी सर्वे नापी आएको छ। त्यो भएको नक्सालाई राखिकन र अहिले भएको नक्सा, यी तिनवटा नक्सालाई राखिकन अध्यावधि गर्नुपर्छ। त्यो गरेको पाइएन। त्यो अध्यावधि गरे किन गर्नुपर्छ भन्दाखेरि वास्तविक खोला कहाँ छ त? वास्तविक खोला अघि ब्रह्म नदीको कुरा आयो, तपाईँले भन्नुभयो ब्रह्मनालको कुरा, अघि ब्रह्मनालको कुरा आयो।
ब्रह्मनाल
त्यो ब्रह्मनालको चाहिँ त्यसमा चाहिँ साबिकमा त्योभन्दा अगाडिको कुरामा त्यति बेला यसरी अतिक्रमण भएको थिएन, बस्ती विकास भएको थिएन, खुल्लै थियो, खुल्लै नापी हुँदाखेरि त्यो नक्सा बनेको छ। अब के भयो भन्दाखेरि हाल साबिक गर्नेको नाममा हाल साबिक भनेको के भन्दाखेरि साबिक बमोजिम हाल कस्तो छ भनेर चाहिँ साबिक र अहिले हेरेर साबिक बमोजिम कायम गर्नुपर्नेमा अहिले नापीले के गर्यो, ठ्याक्कै उल्टो गरेछ। अहिले कस्तो छ साबिकलाई उल्टो पुल्टो गरिदिएछ। त्यो जुन चाहिँ त्यसरी फेरबदल गरिएको छ त्यो करेक्सन हुनुपर्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि अदालतले यो विषयमा यो प्रतिवेदन ल्याउनु भनेर चाहिँ आदेश गर्नुपर्छ क्या। अदालत त सक्षम अदालत हो नि। अदालतले खालि बहस गरेको त्यहाँ जे बोल्यो त्यो कागज हेर्ने होइन। अघि मैले भने वस्तुनिष्ठ भएर चाहिँ के गर्नुपर्छ, न्यायिक इन्साफ दिनुपर्छ, फैसला गर्ने होइन। अदालतको काम चाहिँ फैसला होइन, अदालतको काम त न्यायिक इन्साफ दिने हो। त्यसपछि अदालतको साख रहन्छ, अदालतले हामी सम्मानित, हामीले चाहिँ सम्बोधन गर्न पाउँछ। त्यसकारण ती कुराहरू सहित हुने गरी अदालतले आदेश गर्नुपर्छ। त्यो आदेश भएपछि यति दिनभित्र चाहिँ यसको चाहिँ अध्यावधि गरेको चाहिँ एउटा प्रतिवेदन ल्याउनु भनेर दिइसकेपछि कतिवटा घर पर्ने, कतिवटा जग्गा पर्ने, कतिवटा तहरा पर्छ, ती को को हुन्, ती व्यक्तिलाई क्रमशः एकैचोटि बजेट छुट्याउन सक्ने छैन भनेर अदालत के अरे हाम्रो सरकारले त भनिसकेको अवस्था छ। बजेट छैन भनेपछि अब उता बजेट छैन तैपनि फैसला गरिदिएपछि के होला, पीडितहरू चाहिँ के होला? उसले अघि भने जस्तो कारबार संविधानको धारा 25 ले के भनेको छ भने कानुन बमोजिम बाहेक कसैको पनि सम्पत्ति अतिक्रमण गरिने छैन, अधिग्रहण गर्ने छैन भनेको छ। तर चाहिँ निर्विवाद रूपमा चाहिँ सम्भव के अरे त्यो भोग गर्न उपभोग गर्न पाउने चाहिँ संवैधानिक व्यवस्था छ। अब त्यहाँ चाहिँ बैंकले लोन नदिने, कारोबार गर्नु नदिएपछि त सम्पत्ति अतिक्रमण भयो नि, संविधानको उल्लङ्घन भइरहेछ नि। कहाँबाट भन्दाखेरि अदालतबाट स्वयंबाट भएको छ नि। पहिला अदालतले के भन्नुपर्छ, फलाना फलानालाई यसरी चाहिँ क्षतिपूर्ति मुआब्जा दिइसके पश्चात त्यसपछि यस्तो जस्तो प्रकृतिको जग्गा खरिद गरेको यस्तो भएछ भने त्यो रोकिनुपर्छ भन्नुपर्छ नि। अब त्यहाँ चाहिँ फैसला अन्तिम भएको अवस्था छैन, कार्यान्वयन भएको अवस्था छैन, कारवाही रोक्नु भनेपछि मान्छेलाई विचलित बनाउनु मिल्छ। त्यसकारण हाम्रो बनेका कानुनहरू संविधानहरू विपरीतका चाहिँ आदेश फैसलाहरू समेत भयो। त्यसकारण हामीले के सोच्यौँ भन्दाखेरि फैसला आदेश गर्ने होइन, न्यायिक इन्साफ चाहियो, न्यायिक इन्साफ हुनु पर्यो।
भने न्याय माग्दै हुनुहुन्छ तपाईँहरू, भिख मागे होइन, न्याय मागे हो।
हो, न्याय हुनुपर्छ, एकदम न्याय मागौँ।
प्रधानमन्त्रीले भिख मागे जस्तो गराइदिनु भयो होइन?
अनि त
तपाईँहरू प्रधानमन्त्रीसँग भिख माग्न गए जस्तो भयो नि, ज्ञापन पत्र फोटो खिच्ने गर्दाखेरि भएन र?
त्यही त हामीले विश्वास गऱ्यौँ, उहाँले विश्वासघात गर्नुभयो।
एउटा जानकारी समस्या
तपाईँहरूले तथ्याङ्क सङ्कलन गर्नुभएको छ। अब त्यो काठमाडौँ भ्यालीभन्दा बाहिर, यो तिनवटा जिल्लाभन्दा बाहिरको त म कुरा गर्न असमर्थ छु।
काठमाडौँ भ्यालीभन्दा बाहिर पनि कति छन् होइन, खोला किनारमा पर्ने, त्यो तिनीहरूलाई थाहा छैन।
छ त्यतातिर हामी गएनौँ।
उनीहरूले के भन्ठानेछ, काठमाडौँ मात्र भन्ठानेको छ कि चुपटाको पैसा छ।
काठमाडौँ भक्तपुर ललितपुरमा कतिजना मान्छेहरू यो कुराबाट पीडित हुनुहुन्छ, तपाईँहरूसँग तथ्याङ्क छ?
अब यसबाट त हेर्नुहोस् केही नभए पनि 8-10 लाखभन्दा बढी मान्छे प्रभावित हुन्छ।
8-10 लाख। कति मान्छेले त ज्यानै गुमाउनु भयो भन्ने पनि सुनेको छौँ होइन?
हेर्नुहोस् त, हरेक बिताइसक्यो, गुमाइसक्यो हो, हार्ट एट्याक भएर बितिसक्यो, सुसाइड गर्यो मान्छेले, लोन तिर्न नसक्ने, ब्याङ्कबाट लोन ताकेता गरेपछि, अनि सर्वोच्चको आदेशपछि,
के सुसाइड नै हो यो? चाहिँ सर्वोच्चको आदेशपछि मात्रै भएको हो कि पहिला पनि थियो यस्तो, जस्तो किनबेच रोकिने, बैङ्कमा राख्नु?
सर्वोच्चको आदेशपछि
अनि आदेशमा सरकारले जब चाहिँ पहिलाकै तरिकाले काम गर भन्यो त्यसपछि सुचारू हुन सकेन फेरि।
सुचारू भएको छैन, कहाँ हुन्छ? अब जब नोटिस गइसकेपछि मान्छे खरिद बिक्री हुन्छ, त्यहाँ हुँदै हुँदैन, ब्याङ्कले लिएकै छैन, लिन्छ ल हेर्नुहोस् त, कुनै पनि ब्याङ्कले लिएको छैन। ब्याङ्कले उल्टो के अर्को मर्गेज राख्नु होइन, तितो राख्नु, कोल्याट्रल राख्नु कि नभएदेखि लोन तिर्नु भन्ने किसिमको कुरा आइरहेको छ मान्छेहरूलाई।
अब नि सर, जस्तो अब एउटा गम्भीर कुरा, अघि त्यो ब्रह्मनालको कुरा गऱ्यौँ नि हामीले, ब्रह्मनालसम्म त कति संरचना बनिसके मान्छेका है।
त्यही भएर प्रेसर पऱ्यो नि ऋण लिएकाहरू पनि खोला। हो, त्यो चाहिँ भत्किनु पर्यो त्यहाँ
अब हेर्नु है, होइन ब्रह्मनालसम्म त कति संरचना बनेका छन्, कति मान्छेले घर बनाएका छन्, कति घर घडेरी बनाएर बेचिसके, के के गरिसके होइन यो बिचमा। अब ब्रह्मनालभन्दा माथि त झन् स्वाभाविकै बन्ने भए, स्वाभाविक छ नि त्यो त, व्यक्तिको जग्गा हो नि, खोलाको जग्गा होइन।
हजुर जग्गा हो होइन,
ब्रह्मनालभन्दा माथिको कुरा गर्दैछु, तपाईँले ब्रह्मनाल पछि 40 मिटर हो भनेर भनिरहनु भएको छ, त्यहाँ थुप्रै संरचना बनेका छन्। अब कथम कदाचित सर्वोच्चको फैसला फेरि पुरानै जस्तो आयो भने ती के हुन्छन् अब?
सर्वोच्चको पुरानै फैसला भयो भने भन्नुभयो, सदर भयो भने मलाई लाग्छ सरकारले आन्दोलन थाम्न सक्दैन, किन भन्दा जनता त सबै सडकमा आउने भयो, खोला अतिक्रमण भएकाहरूलाई कारबाही नै नगर्ने
सदर भयो भने। अनि सरकारले सरकारले के गर्न सक्छ? अदालतले, अदालतको फैसलामा सरकारले, उहाँ यही हुनुहुन्छ त कानुनको जानकार, फलानु,
होइन। होइन, सरकार आफै यहाँ बदमासी डबल रोल देखाइरहेछ, सरकारले यो प्रभावित गर्न खोजिरहेछ यहाँ मुद्दा।
त्यही त सरकारले त रिभ्यूमा जाने हो, गयो,
जनताले बुझ्नु पर्यो, जनताले चाह्यो भने जे पनि हुन्छ। जनताले चाह्यो भने के हुन्छ नभन्नुहोस् न।
त्यस्तो तयारीमा हुनुहुन्छ
तपाईँ जनताको शक्ति संसारभरि देख्नु भएको छैन? यो ठुल्ठुला क्रान्ति के अदालतले गरे हो र सरकारले गरे हो र?
भने अदालतको
जति पनि संसारका क्रान्ति भन्नुहोस्, नेपालका आन्दोलन होस्, जनताले गरे होइन? होइन होइन, नेपालमा कतिचोटि संविधान लेखियो भन्नुहोस् त?
भनेपछि तपाईँहरू त्यस्तो क्रान्तिको तयारीमा 7 पटक
यस आठौँ पटक लेखिएला नि त, होइन?
यसैको लागि संविधान लेखिन्छ,
लेखिँदैन? लेखिँदैन, आठौँ पटक लेखिँदैन। जब 7 लेखिन्छ भने आठौँ लेखिँदैन, होइन?
आठौँ लेखिन्छ, तर यति जग्गाको कारणले, खोलाको मापदण्डको कारणले लेखिएला
लेखिन सक्छ, किन सक्दैन? त्यो इजिप्टमा एकजना मर्दाखेरि हेर्नुहोस् त कति आन्दोलन चल्किएको थियो 5-7 वर्ष अगाडि, होइन?
भने तपाईँहरू चुप लागेर बस्ने होला हुनुहुन्न।
गद्दाफी, कर्नेल गद्दाफी जस्तो चाहिँ नि लिबियाको शासक होइन हटेको थियो, होइन?
मारिएको थियो, हट्ने मात्रै होइन।
होइन, अनि भन्नुहोस् त, होइन? ल भन्नुहोस् त, एकजनाबाट सुरु भएको हो नि, होइन?
भनेपछि
एकजनाको केस हो नि, होइन? अनि
अब के भन्नुहुन्छ हाम्रो कानुनका जानकारले, त्यस्तो स्थिति आउन सक्छ, संविधानै बदलिने गरी चाहिँ क्रान्ति हुन सक्छ यो विषयलाई लिएर, अथवा यसको समाधानको उपाय चाहिँ के हुन सक्छ?
अब यसलाई दुईटा पार्टले चेरा चाहिँ पारौँ है, दुई विभाजन गरौँ। एउटा अदालतको फैसलाको कुरा, जनताले गर्ने चाहिँ आन्दोलनको कुरा होइन। जनता जहिले पनि के हुन्छ भन्दाखेरि समय सापेक्ष परिवर्तन भइरहन्छ। जनताले समय सापेक्ष परिवर्तन खोज्छ। तपाईँको 33 सालमा गरेको त्यो चाहिँ मापदण्ड जुन बेला यो खाली जग्गा थियो, सही थियो। अब यत्रो वर्षपछि चाहिँ 33 भनेपछि अहिले भन्दै 50औँ वर्ष पछाडि त्यही पाल चाहिँ लागू गर्छु भन्यो भने के हुन्छ? तपाईँको भन्नुहोस् न, 33 सालमा एउटा बच्चाभन्दा बेसी चाहिँ जन्माउनु पाउँदैन निर्णय त गर्यो, यहाँ चाहिँ त्यो त निर्णय त गरे रहेछ, कार्यान्वयन भएन। यहाँ 5-6 वटा चाहिँ जन्माइदियो। अब के भने होइन 33 सालका लागू गर्नुपर्छ भने बाँकी बच्चा कहाँ पुऱ्याइदिने? सुन्नुहोस् है, त्यसको दूरदृष्टि भएन क्या, सरकारसँग दूरदृष्टि भएन। अब त्यो लागू गर्दाखेरि कतिलाई असर पर्छ भन्ने कुरा, कुनै पनि कानुन भने के हो पहिला म त्यो अलिकति चाहिँ म दिन्छु, अलिकति व्याख्या गरिदिन्छु। तपाईँको कानुन भनेको त्यस्तो हो, हाम्रै सहमतिमा हामीलाई नै अनुकूल हुने गरी बनाएको कानुन हो कानुन भनेको। तर यहाँ के भइदियो भने कानुन भनेको त्यस्तो बनाइएन। कानुन भनेको जो लिडरसिप बनेको छ, लिडर भएर आएको छ, त्यसले त एउटा चाहिँ दण्ड दिने किसिमको बनाइदियो। कानुन दण्ड दिने होइन नि, कानुन त सुधार गर्ने हो नि। अहिले त सुधारको कुरा चाहिँ रिफर्मको चाहिँ कन्सेप्ट चाहिँ विकास गरेको छ। हामी मृत्युदण्ड नदिने भनेर हामी यसरी चाहिँ एउटा मानवीय उदार किसिमले गयौँ, बरु केही सजाय दिउँ होला, चाहिँ ज्यान चाहिँ नलिउँ भनेर आयौँ होइन। अब त्यो पछाडि गएर जस्तो अघि मानौँ न ब्रह्म नदीदेखि चाहिँ बनाएको कति संरचनाहरू छ होइन, अतिक्रमण भएकालेको हकमा त हामी बोल्दैनौँ, तर कानुनी रूपमा रहेका कानुन बमोजिम प्राप्त जग्गा धनी प्राप्त गरेकालाई त त्यही किसिमको चाहिँ व्यवहार गर्नु भएन।
छोड्ने होला त्यो त जनताले छोड्ने होला छैन।
त्यसमा त जनता त के गरेर ज्यान दिन पनि तयार हुन्छ होइन। अब कानुनकै कुरा गर्ने हो भने सामाजिक सुधार ऐन त लागू नै ऐन छ नि, लागू कसैले गरेको छैन। 25 जना जन्ती जानुपर्ने, 50 जनामा भोज खुवाउनु पर्ने भने उहाँहरूले नै सत्तामा बसेका नै पालना गरेको छैन, लागू भयो त कानुन। अब त्यस्तो चाहिँ किसिमको प्रवृत्ति चाहिँ असर पर्ने भयो भने जनताले के गर्न सक्छ? विकल्प खोज्न सक्छ। त्यो विकल्प खोज्न कानुनले रोक्न सक्दैन। कानुन भनेको अघि पनि भने सबैको सहमति गर्ने, परिवर्तन भइरहन्छ कानुन, एउटै कानुन हुँदैन, यो साइन्स जस्तो हुँदैन कानुन। कानुन जहिले पनि परिवर्तन संशोधन भइरहन्छ, आवश्यकता अनुसार भइरहन्छ। त्यसकारण चाहिँ जनताको चाहना अनुसार कानुन संशोधन हुनुपर्छ। त्यो कार्ययोजना छ भने त्यो संशोधन गर्नुपर्छ। अलिकति उदार नीति चाहिँ अहिले त संसारले उदार नीति लिएको छ, नेपाल चाहिँ किन चाहिँ त्यो विरुद्धमा चाहिँ जाने त?
भनेपछि तपाईँहरू प्रखर हेरेको अवस्थामा हुनुहुन्छ। यदि यहाँहरूको अनुकूलको निर्णय भएन र जनताले फेरि हार्ने दिन आयो भने क्रान्ति गर्न तयार हुनुहुन्छ।
हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा? यो पीडितहरू, प्रधानमन्त्री, सरकार, सबै सरकारवालाहरूले यो कार्यक्रम हेरेर बस्नुभयो होला। कतिपय प्रश्न मैले सोध्न पनि छुटाएँ होला, मैले सोध्न छुटाएको यहाँलाई भनौँ भनौँ लागेको कुरा पनि हुनसक्छ। के भन्न चाहनुहुन्छ अन्तिममा?
एउटा कुरा त कस्तो भने यो जुन तीन तहको सरकार बनाइयो नि, सङ्घ, प्रदेश, स्थानीय भनेर, स्थानीय भनेर किन भने? स्थानीय भनेको त त्यहीँ स्थानीय हेर्नलाई होला नि, घर घरमा सिंहदरबार भनेर ल्याएको 753 होइन, होइन? यो 753ले जनतालाई सुविधा दिनुपर्ने, यसरी जनताको पिरमार्ग बुझ्नुपर्ने ठाउँमा उल्टो करमाथि कर थपेर सङ्घीयतालाई नै बदनाम गरिरहेछ। त्यो 7 प्रदेशलाई चाहिँ यो 753ले बदनाम गरिरहेछ होइन। ललितपुरै हेऱ्यो भने बल्ल अहिले कम भएको छ, मैले विरोध गर्दा गर्दा एउटा कवाडी कर भन्ने ल्याएर डेरा सरेकोलाई समेत कर लिइरहेको थियो, डेरासम्म सर र यो सोफा तपाईँको खाट ओसारेकोलाईसम्म कर ल्याएको थियो ललितपुर महानगरपालिकाले बाहिर निस्किँदाखेरि तैँले तिर्नुपर्छ भनेर बल्ल तल्ल विरोध गरेर खालि क्रेटहरूमा कर लिइरहेको थियो, मैले गरेर मैले फ्याटब्याक गरेर त्यो चाहिँ हट्या छ। पालिकाले यसरी कर उठाएर मोनोपोली गर्ने अनि जनताको लागि नबोल्ने पालिकाहरू, यो चारवटा पालिका, काठमाडौँ महानगरपालिका त्यो बेलाको विद्यासुन्दर शाक्य, अहिलेको बालेन, ललितपुर महानगरपालिका दुईचोटि निर्वाचित भएको थियो चिरीबाबु महर्जन भन्ने है। त्यो अस्ति जावला खेलमा हेर्नुहोस् है, सार्वजनिक जग्गा त्यो मच्छिन्द्रनाथको गुठीको जग्गा होइन, चिडियाखानाको जुद्ध शमशेरले पनि के भन्दा यहाँ भोज गर्नुपर्छ भनेर खाली छोडेको जग्गा त्यो चिडियाखाना बढाएको रहेछ पहिला, भोज खाने ठाउँ नभएर त्यो बेलामा विरोध भएपछि फेरि उसले सारेर खाली जग्गा छोडेर अनि यतापट्टि पन्छी शाखा चाहिँ अधिग्रहण गरेर जनताको जग्गा अधिग्रहण गरेर त्यहाँ चाहिँ चिडियाखाना सारेर यो चाहिँ होइन यिनीहरूको भोज खानुपर्ने ठाउँ भनेर छोडेको ठाउँमा पनि पसल कबल राख्न दिने मेयर बुझ्नु। अब त्यसले जनताको के कुरा बुझ्ला होइन? यो जनताको इस्यु त यो बालेन मेयर, त्यो त्यति बेलाको विद्यासुन्दर शाक्य, अहिलेको सुनिल प्रजापति दोस्रो कार्यकाल, उसको पनि गल्ती छ, दोष छ है यहाँ, किनभने विपक्षी बनाइएको छ। अनि मदन सुन्दर पूर्व मेयर र अहिलेको सुरेन्द्र, यसको पनि दोष छ, किन यो चारवटा पुनरावलोकनमा जान सक्थ्यो के, किन विपक्षी थियो नि त, यिनीहरू गएन होइन। नेपाल सरकार मात्र गयो ठिक छ, पुनरावलोकनमा गएपछि अब निर्णय हुन्छ होला, पुनरावलोकन हुन्छ र त्यो निर्णय खारेज हुन्छ भन्ने ठानेको, तर यहाँ सरकार आफैले कार्यान्वयनको कुरा ल्याइदियो, सरकार आफैले कार्यान्वयनको कुरा ल्याइदियो नि त होइन।
त्यसले शङ्का उत्पन्न गर्यो
कुरा ल्याइदिँदाखेरि अब जस्तो उहाँले भनेको स्थानीय तहसँगको रायमा भनेको छ, तर स्थानीय तहले पनि कुनै अब्जेक्सन देखाएको छैन। अब्जेक्सन नदेखाउनुको मतलब मोहन धारण स्वीकृति जनहित यहाँ के हुन्छ भने जनप्रतिनिधिलाई त्यो बजेट आएपछि पैसा खर्च गरेर त्यहाँ कमिसन आउने मात्र सोच हुन्छ क्या, जनताको जग्गा गएको, जनता घरबार विहीन भएको उसलाई मतलब हुँदैन, जनप्रतिनिधिलाई त्यो हुन्छ। पछि त्यो जनप्रतिनिधि नै रिप्लेस हुने काम गर्नुपर्ने भयो क्या यहाँ, अब बुझ्नु भएन कुरा त यहाँबाट आयो नि त,
भने कुनै पनि सरकारले, कुनै पनि तहको सरकारले जनताको लागि काम गरेन।
गरेन किन भन्दा कुरा बुझेन। खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्न पर्ने, खोलामा बनेका भौतिक संरचनाहरू हटाउनु पर्ने होइन, खोलालाई 21 सालकै कायम गराउन हुनुपर्नेमा 21 सालको खोला कायम गर्न नसक्ने केही पनि नगर्ने।
सरकारले भने त्यो होला, तपाईँहरूले फेरि खुट्टा पहिले तान्नु हो कि जस्तो लाग्यो मलाई त।
अब यहीबाट थाहा पाइहाल्यो नि, स्पष्ट भइहाल्यो नि कहाँबाट खुट्टा तान्नु होइन, यहाँ त स्पष्टै भइसक्यो।
सरकारले त त्यो अतिक्रमण गरेकाहरूलाई भने होला नि त आदेशले त।
होइन होइन होइन, यहाँ स्पष्टै त्यो 202 मा हेर्नुहोस्, त्यहाँ स्पष्टै सर्वोच्चको फैसला अनुसार होइन, यो थप 20 मिटरमा खाली ठाउँमा हरित क्षेत्र कायम गर्न वन मन्त्रालय र सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ काम गर्ने भनेर भनेको छ।
अब पर्ख्यौँ, केही भन्नु छ अधिवक्ता सरले? अब पर्ख्यौँ, पर्खिसकेपछि फैसला राम्रै पनि त आउन सक्छ, गर्वमा छ होइन।
जस्तो अघि भने जस्तो चाहिँ छ नि, यो पीडितहरूको लागि अथवा चाहिँ त्यस्ता अतिक्रमणका लागि यो मुद्दा भने होइन क्या। मैले रिट माग गरेँ एउटा, त्यहाँ चाहिँ व्यापक विषयमा धेरै दियो क्या, मागेको भन्दा धेरै दियो।
माग्यो एउटा, दियो धेरै होइन।
तर त्यो चाहिँ न्यायिक भए त ठिक छ, अघि जस्तो चाहिँ ढल मिसाएको होला, त्यो मैले पनि विरोध गरेको थिएँ। मुद्दा परेको हुनाले यो ढल मिसाएको विषयमा त यस्तो चाहिँ नदी हुनुपर्ने प्रकृतिको विरुद्ध भयो भनेर हामी अझै पनि लागेर सफा गर्न टाइम टाइममा हामी आफै पनि, म यता विष्णुमती चाहिँ नजिक बस्छु, खोला नजिकै बस्छु, त्यहाँ खुसबिर चाहिँ उसमा हामीले कहिले चाहिँ यो उसमा चाहिँ पशुपति विकास अन्तर्गत चाहिँ यो उसलाई पनि बोलाइकन यसको चाहिँ समाधान कहिले चाहिँ महानगरपालिकाले यसको अधिकार क्षेत्र लिएको छ त काम गर्दैछ भन्थ्यो, पञ्चायती काम गर्छ, केही गरेको जस्तो देख्यो, गरेको जस्तो होइन, नदी नै हुनु पर्यो। अहिले सर्वोच्चले जुन त्यो फैसला गरेको छ नदी नदीकै रूपमा बहनु पर्यो होइन। अनि त्यो कुरा त्यसपछि हामीले चाहिँ एउटा यो उपत्यका व्यवस्थापन सङ्घर्ष समितिको तर्फबाट हामीले एउटा चाहिँ आन्दोलन गरेका थियौँ कि खोला प्रकृतिमा बगेको खोलालाई उसले जति निर्धारण गरेको त्यो ठाउँ दिनुपर्छ हामीले भनेर आयौँ। प्रकृतिले बग्ने कुरा कुनै सरकारले जोड्नु हो, त्यो प्रकृतिले आफै क्षेत्र निर्धारण गरेको छ, जुन कुरा पहिला साबिकमा छ त्यो कायम हुनुपर्छ, हामीले पनि त्यो भन्यौँ होइन।
त्यही त खोलालाई नियन्त्रण गर्न खोज्दाखेरि गत साल के के भयो, खोलाले डुबाएर हेर्नु न, हो आफ्नो ठाउँ खोज्यो,
त्यो बाहेकको क्षेत्रमा चाहिँ के हुनु पर्यो त, यसरी लागू हुनु भएन। त्यो बाहेकको क्षेत्र नदीले चाहिँ आफ्नो क्षेत्र भएको हुनाले ठिक छ, तर मापदण्ड त्यस्तो भनेन क्या, दायाँ बायाँ चाहिँ किनारामा चाहिँ 20 मिटर थप 20 मिटर दिइदिनु भनेपछि सकियो, यो भएन। हुनुपर्ने के भन्दाखेरि साबिकमा खोला जुन छ त्यो निर्धारण गरेर कुन कुन खोला चाहिँ साबिक कति चौडाइ कति लम्बाइको थियो त्यो कुरा निर्धारण गरेर नापीलाई चाहिँ त्यो आदेश गरिकन प्रतिवेदन बुझाउनु भन्ने कुरा लिनुपर्ने, त्यो देखिन्न।
अलि हचुवा भयो भन्ने कुरा भयो यहाँहरू,
एकदम हचुवा, अदालतले फैसला हचुवाको भरमा गर्ने होइन नि। रिट क्षेत्रमा प्रायः जसो के गर्छ भन्दा यस्ता प्रमाणै बुझ्दैन, यो गर्नुपर्ने कुरा रिट क्षेत्रमा भन्दैमा गर्नै नहुने होइन, गर्नै पर्छ। इन्साफ भने त्यहाँ त्यो इन्साफको रोबरमा निर्णय गर्दाखेरि यी कुरा लिनै पर्छ, त्यो लिएको देखिएन। त्यस कारण चाहिँ अब अघि भने जस्तो कुरा चाहिँ के भयो भन्दा अब यसरी क्लियर नभएको हुँदाखेरि अर्कोतर्फ चाहिँ फेरि चाहिँ यसमा लास्टमा फेरि पनि म दोहोऱ्याउँछु, पीडितहरूलाई बोलाएको छैन। रिटले त्यो पीडितलाई चाहिँ यस्तो होस् भन्ने कन्सेप्टले रिट दायर गरेको छैन। यो त राम्रो पर्सपेक्टिभले गरेकोमा धेरै कुरा बोलिँदा रिजल्टबाट धेरैजनालाई चाहिँ के गर्यो भन्दाखेरि किमा बनाइदियो त्यो फैसलाले। अब त्यसमाथि सरकारले अघि भने जस्तो चाहिँ द्वैत चरित्र के गर्यो भन्दाखेरि पहिला अन्याय भयो आवाज नआउँदाखेरि पुनर्गणना दियो, अब पुनर्गणना दिइसके पश्चात फेरि यो चाहिँ लागू गर्ने गरी त्यो पनि के गर्दो रहेछ भन्दाखेरि पहिलो माथि तल्लामा हेलिकप्टर मान्छेले पठाइदियो, माथिल्लो तल्लामा हेलिकप्टर राखिदियो, ए जसरी पनि हामी जान सक्छौँ भनेर राखिदियो मान्छे। अनि हेलिकप्टर त गयो, पछि त्यो मान्छे तल झर्नु पर्दाखेरि ल भर्याङ चाहिने रहेछ नि त, ल भर्याङ बनाउनु पऱ्यो भने पछि चाहिँ भर्याङ बनायो क्या। त्यो हेलिकप्टरबाट जुन कस लागेको थियो नोक्सान भयो नि। त्यस्तै यहाँ पनि यो कुरामा पनि यहाँ कार्ययोजनामा पनि त्यस्तै गर्यो क्या। अब हेरौँ न यहाँ चाहिँ यहाँ के भनिदियो भन्दाखेरि कार्ययोजनाकै सिलसिलामा यो कार्ययोजनाको यो उसमा समितिको भनाइ भनेर राखेको छ, यो कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहको पनि महत्त्वपूर्ण भूमिका रहन्छ अरे। अघि मैले भने नि यो आउनु अगाडि सहमति लिनुपर्ने संवैधानिक व्यवस्था ऐनमै व्यवस्था भएको कुरा हो।
यो अर्को हचुवा भयो फेरि।
अब चाहिँ के भयो भने ऊ आफैले भन्यो नि, मैले अघि भनेको कुरा यहाँ चाहिँ के भन्यो, प्रदेश र स्थानीय तहको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, तसर्थ जिम्मेवार वा सहजीकरण गर्ने निकायका रूपमा। अब कसरी त्योलाई अघि भनेको कुरालाई भूमिका खेल्यो भने सहजीकरण गर्ने निकायका रूपमा पहिचान गरिएका क्रियाकलापहरू प्रभावकारी कार्यान्वयनका लागि सबै प्रदेश र स्थानीय तहसँग समन्वय आवश्यक छ। अनि त्यो समन्वय सहमति परामर्श बिना चाहिँ आफू यो चाहिँ लागू गर्ने, अब चाहिँदो रहेछ भने कार्यान्वयन गर्दाखेरि चाहिँदो रहेछ भने बोल्यो, उल्लु भएन। अब यो अपाङ्ग हो कि होइन? अपाङ्ग गर्यो नि, तर पनि यसले चाहिँ यो लागू त हुँदैन, यहाँ त समन्वय गर्नुपर्छ भनेर समन्वय गरेन भने लागू त भएन, ऊ आफैले बोलिसकेछ। तर पनि के भन्दा पीडितलाई थप पीडा बनाइदियो नि त, यो आवश्यक छैन, यो त खारेज हुनु पऱ्यो नि।
माने सबै सरकारले चाहिँ यहाँनिर अलिकति गलत रोल खेलेको छ, गलत रोल खेलेको छ।
भयङ्कर गलत रोड खेल्यो नि, पीडितलाई झन् पीडा थप
अब
होइन, यो यस्तो दाइ जुजगाई दाइको मैले कुरा काटेँ, यो अपाङ्ग शब्द प्रयोग नगरौँ यहाँ होइन।
पीडा दिएको छ।
अपाङ्ग होइन कि यो नितान्त गलत काम गर्यो क्या, खराब नियत भयो कि थाहै नभएको भयो 8 कक्षा पास, कि चाहिँ 8 कक्षावाला निर्णय भयो कि नियत खराब, बुझ्नु भएन? कसैले गलत गर्छ भने कि थाहै नपाएर कि गलत नियतले, बुझ्नु भएन?
त्यो दुईवटा बाहेक अर्को होइन,
हुँदैन कि 8 कक्षा पास भएको भएर यो खालको निर्णय आयो कि गलत नियत हो है।
के नियत दोष।
अब यसमा अपाङ्ग नजोडौँ, अपाङ्ग पनि हामीले सम्मान गर्नुपर्छ, they are equally able होइन।
होइन, त्यस्तो भनेको त्यस्तो अपाङ्ग भनेको अर्थ चाहिँ
तपाईँको होइन यो हामीले उदाहरण दिँदाखेरि मैले अलिकति दाइको यो शब्दलाई चाहिँ करेक्सन गर्नुपर्छ, किन भन्दा म आफै यो होइन यो चाहिँ नि स्पेसल्ली होइन एबल भनौँ न होइन, दिव्याङ्ग भन्छ मोदीजीले होइन, यो उहाँहरूको एडभोकेसी गरेर आएको छु। जस्तो टेलिकममा एउटा हुनुहुन्छ हाम्रो होइन, उहाँ भयो कर कार्यालयमा एउटा हुनुहुन्छ एकदम, त्यो भएर उहाँहरूले यस्तै राम्रो काम गरिरहेको छैन, बरु उहाँहरूलाई प्रधानमन्त्री बनाए यो खालको निर्णय आउँदैन थियो कि ओलीजीको ठाउँमा होइन।
अब आशा गरौँ अब यहाँहरूसँग बहस गरेपछि फेरि अर्को पटक पनि हामी संवाद गरौँला, के प्रगति हुन्छ। अहिले जे विषयमा जानकारी दिने यहाँहरूले प्रयास गर्नुभयो, यहाँहरूको न्यायको लागि सर्वोच्च अदालतले सही फैसला दिनेछ भन्ने आशा गरौँ।
हस्
हामीले अरू गर्न सक्ने कुरा केही छैन। यो बिचमा केही संवाद गर्न पऱ्यो फेरि हामी संवादमा जुटौँला। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन जनतालाई बुझाउने अथवा नेता भनाउँदाहरूलाई, नेता हुनलाई त बुझ्नुपर्ने हो, यति पनि नबुझ्या अबुझ नेता भनाउँदाहरूलाई अनि सम्माननीय माननीय भन्नुपर्ने होइन हरूलाई यो कुरा बुझाउने मौका दिनुभएको छ। अब नबुझेको हो भने यो कुरा सुनेर उहाँहरूले बुझ्नुहुन्छ, अब बुझेर पनि बुझ बजाएको भए बुझ्दैन र सर्वसाधारण जनताले त बुझ्दैन है, काम गर्नुपर्छ, खान लाउन काम गर्नु कति गाह्रो छ होइन, यो कुराहरू बुझ्दैन। यो कुराहरू यो तपाईँको कार्यक्रम हेरेपछि केही बुझ्ला भन्ने आश गरेको छु। धेरै धेरै धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हजुरले जुन कुरा ग्याप भएको थियो त्यो कुरा चाहिँ पीठको तर्फबाट पनि हामीले सम्बन्धित निकायमा चाहिँ यो मिडिया मार्फत हामीले चाहिँ सेयर गर्न पायौँ। त्यसमा कुनै त्रुटि पनि केही कुरा हुनसक्छ, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। तर के भन्दाखेरि हाम्रो चाहिँ मूल चाहिँ उद्देश्य भनेको के भन्दाखेरि न्यायिक हिसाब हुनु पर्यो, पीडित झन् पीडामा पर्नु भएन, त्यसको आवाजलाई बुलन्दसम्म गरेका हौँ। धन्यवाद।
हस्।